नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म न्याकको एकजना भलन्टियर हुँ, Nepali American Community Center Board of ट्रस्टीको member हुँ र यो हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। मसँग हुनुहुन्छ सुमन तिमिल्सिनाज्यू। सुमन तिमिल्सिनाज्यू पनि न्याककै भलन्टियर हुनुहुन्छ। उहाँ चाहिँ सक्सेसफुल एन्टरप्रेनर हुनुहुन्छ र हेल्थ केयरको ब्याकग्राउन्ड छ उहाँसँग। उहाँले चाहिँ आज मोडरेटरको रोलमा आउनुभएको छ। सर्वप्रथम त म हाम्रो अतिथि दीक्षा भट्टराईलाई स्वागत गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर आज यहाँ आइदिनु भएको छ, जोडिनु भएको छ आफ्नो नलेज सेयर गर्नको लागि। धन्यवाद।
Thank you.
Thank you. म जुममा हुनुभएका बहिनी, दिदी, दाजुभाइ जो हुनुहुन्छ अनि दीक्षालाई चाहिँ नमस्ते गर्न चाहन्छु र त्यसपछि फेसबुक लाइभमा जो जो उपस्थित हुनुभएको छ उहाँहरूलाई सबैलाई एकमुष्ट नमस्कार। म ई नेप्लिज हाम्रो मिडिया पार्टनरलाई धन्यवाद दिन चाहन्छु। ई नेप्लिज र विजय थापाज्यू, उहाँ चाहिँ हामीलाई यो प्लेटफर्म उपलब्ध गराएर हाम्रो कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नको लागि सम्भव गराइदिनु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद। हाम्रो न्याक नेपाली अमेरिकन कम्युनिटी सेन्टरको धेरै उद्देश्यहरू छन्। ती उद्देश्य प्राप्तिका लागि हेल्थ एन्ड वेलनेस प्रोग्राम पनि एउटा महत्त्वपूर्ण खम्बा हो। हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र सम्पूर्ण शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवन उपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसै सिलसिलामा हामीले योगा, जुम्बा, एरोबिक्स, प्राणायाम, ध्यान, डाक्टरको हेल्थ अवेरनेस प्रोग्रामहरू, आयुर्वेद प्रोग्रामहरू आदि इत्यादि सञ्चालन गर्दै आएका छौँ। अब यसै सिलसिलामा हामीले यो साल चाहिँ के गरेका छौँ भने हामीले नयाँ स्ट्राटेजी निकालेका छौँ। त्यो के भने लिडिङ कजेस अफ डेथमा फोकस गरेर र हेल्थ अब्जर्भेन्सेसहरू जस्तै कि आजको नेसनल न्युट्रिसन मन्थमा न्युट्रिसनको प्रोग्राम राखेका छौँ। त्यसै अनुसार हामीले प्रोग्रामहरू राख्दै आएका छौँ। र मार्च नेसनल न्युट्रिसन मन्थ हो, मैले भर्खरै भने जस्तो यसको थिम अहिले दीक्षाजीले भनिहाल्नुहुन्छ, पर्सनलाइज your plate भन्ने चाहिँ थिम राखिएको छ। डायट म्यानेजमेन्ट, हामीले मुटुको रोगको बारेमा कार्यक्रमहरू राख्यौँ, हेऱ्यौँ, अनि त्यसपछि कोलन क्यान्सरको बारेमा कार्यक्रमहरू हेऱ्यौँ। अब किडनी डिजिजको बारेमा र डायबिटिजको बारेमा कार्यक्रमहरू आउँदैछन्। जुन रोग हेरौँ, स्वास्थ्यको बारेमा या रोगको बारेमा हेरौँ, nutrition, diet management is the key. Exercise, diet, lifestyle, जहाँ पनि त्यही सुनिन्छ। त्यसैले यो चाहिँ एकदम महत्त्वपूर्ण टपिक हुन गएको छ। यदि हजुरहरूलाई केही क्वेसन छ, जिज्ञासा छ भने फेसबुक कमेन्ट बक्समा राख्नुहोला। यदि जुममा हुनुहुन्छ र क्वेसन छ भने च्याट बक्समा राख्नुभए पनि हुन्छ। यो प्रोग्रामको एन्डमा हाम्रो सुमनजीले चाहिँ क्वेसन एन्सर सेसन राख्नुहुनेछ, त्यसमा पनि अपर्च्युनिटी पाउनुहुनेछ हजुरले। अब यति भन्दै म हाम्रो मोडरेटर सुमन तिमिल्सिनाज्यूलाई यो जुम माइक्रोफोन हस्तान्तरण गर्दै अहिले बिदा हुन्छु। प्रोग्रामको एन्डमा फेरि पनि अब अरू आउनेवाला कार्यक्रमहरूको बारेमा जानकारी लिएर आउनेछु। सबैलाई नमस्ते।
धन्यवाद कल्पनाजी, मलाई यो मौका दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ अहिले मलाई यहाँ सबै दर्शकलाई के भन्न जरुरी हुन्छ भनेदेखि हाम्रो यो नेपाली अमेरिकन कम्युनिटी सेन्टरको तर्फबाट कल्पनाजीले कोभिड लागिकन भनौँ अब कोभिडको लास्ट इयर मार्चदेखि नै कन्टिन्युसली उहाँले चाहिँ नन स्टप काम गरेर हाम्रो हेल्थ रिलेटेड हेल्थ अवेरनेसमा पुरै डेडिकेट गर्नुभएको छ। यहाँको लोकल नर्सेस, डक्टर्स, न्युट्रिसनिस्ट, हरेक हेल्थ प्रोफेसनललाई इङ्गेज गरेर यस्तो समसामयिक विकली, बाई विकली प्रोग्रामहरू गरिरहनु भएको छ र यो कम्युनिटीको लागि एकदमै आवश्यक हो। यो कम्युनिटी सेन्टर अथवा कुनै पनि अर्गनाइजेसनको एउटा पर्पज के हुन्छ भने हाम्रो कम्युनिटीका मेम्बर कतिको हेल्दी छन् भन्ने त्यो हाम्रो पनि कन्सर्न हुन जान्छ। अनि त्यही कन्सर्न त्यो हेर्दै उहाँले कहिले कोलोन क्यान्सर मन्थ हुन्छ, कहिले वुमेन्स हेल्थ मन्थ छ, कहिले के छ, कन्टिन्युसली गर्नुभएको छ र त्यसको लागि चाहिँ ह्याट्स अफ कल्पनाजी। अनि अब आज यो चाहिँ मार्च चाहिँ नेसनल न्युट्रिसन मन्थ भएकाले हामी आज न्युट्रिसनमा ध्यान दिन्छौँ। खास गरी हामी नेपाली साउथ एसियनहरूमा चाहिँ अलि हामी हेलचेक्राइ गर्छौँ जस्तो लाग्छ न्युट्रिसनको कुरामा, किनभने हामीलाई चाहिँ जिब्राको स्वाद चाहिन्छ। अनि त्यो जिब्राको स्वाद चाहिनेमा सबै कुरा चाहिँ मेरो छोराले के भन्छ भनेदेखि, "If something is fried, it taste really good" भन्छ। अब त्यहाँ चाहिँ अब टेस्ट र फ्राइड फुडको डिस्टिङसन त्यहीँबाट थाहा पाइन्छ भनेपछि अनि एकदम यो हामीले हाम्रो कम्युनिटीमा एकदम चाहिने, अब हाम्रो डक्टर साथीहरूले के भन्नुहुन्छ भने, नेपालमा पनि के भन्नुहुन्छ भने नेपालमा चाहिँ 40-45 वर्ष भएपछि मान्छे एकदम हेल्थमा अवेर हुन्छ। किनभनेदेखि त्यो उमेरमा डायबिटिक एकदमै high number of Nepalese diabetes diagnose हुन्छ। अनि त्यो भएपछि अनि morning walk, evening walk, run गर्न सक्नेले रन गर्न थाल्छ, अनि के रोटी मात्रै खान थाल्छन्, भात त्याग गर्छन्, अनि आलु व्रतमा आलु खान बन्द गर्छन् र अरू चिज तरकारीमा आलु बन्द गर्छन्, चिनी कम गर्छन्, अनि त्यसै हेल्दी हुन्छन्, 70-80 वर्ष बाँच्छन्। तर why we have to wait to get diabetes? अनि हामीले त्यसको लागि अलिक पहिल्यैदेखि हामीले अलिकति प्रिकसन लियौँ भनेदेखि मेबी हामीले अलिकति पैसा यो कोपे प्रेसक्रिप्सनको बचाउँछौँ, डक्टरको कोभिडको कोपे बचाउँछौँ कि भन्ने मेरो मनमा चाहिँ त्यस्तो लाग्छ र यो इम्पोर्टेन्ट हुन जान्छ आजको डिस्कसन। अनि यसको आज अब मैले भन्नुपर्दाखेरि मेरो रोल एकदमै कम हुन्छ। यसको स्ट्रक्चर कसो गर्छ भने म आजको मुख्य वक्तालाई चिनाउँछु, त्यसपछि उहाँले एकछिन यो हेल्थ सम्बन्धी कुरा उहाँले कुरा गर्नुहुन्छ। हामी एकदम यसलाई चाहिँ कन्भर्सेसन मोडमा राख्ने कोसिस गर्छौँ। साथै एउटा एक्सपेरिमेन्टल हामी के गर्छौँ भने उहाँले आफ्नै किचनबाटै सो गर्दै हुनुहुन्छ, अनि किचनबाट उहाँले चाहिँ फुड खाना बनाउँदा अथवा के गर्दा कसरी गर्नुपर्छ भन्ने कुराको पनि एउटा डेमो गर्नुहुन्छ। र त्यसपछि हाम्रो अडियन्समा आउनुभएको या जुममा आउनुभएको श्रेयाजी, स्वरूप ज्ञवालीजीहरू उहाँहरूले एक दुईवटा प्रश्न राख्नुहुन्छ र अरू श्रोताले चाहिँ फेसबुकमा क्वेसन राख्नुभयो भने जति टाइम हुन्छ त्यो हिसाबले म फर्स्ट कम फर्स्ट सर्भमा जान्छु। म क्वेसनको प्रायोरिटी पिक गर्दिनँ, फर्स्ट कम फर्स्ट सर्भमा टपबाट जे क्वेसन आएको छ टाइम अनुसारले म दीक्षाजीलाई क्वेसन सोध्छु। म यसको एक्सपर्ट होइन, तर उहाँले चाहिँ अब जाने जति एन्सर दिनुहुन्छ। अनि यहाँ राम्रो कुरा के हुन्छ नेपाली कम्युनिटी भने फेसबुकबाट तपाईँलाई थाहा हुन्छ को हो आजको स्पिकर भन्ने, उहाँको एक्सपर्टिज के हो भन्ने थाहा छ। यहाँ क्वेसन सोध्न पाउनु भएन भने उहाँलाई फेसबुकमा मेसेज मेसेन्जरमा पठाइदिनु होला। र म अब त्यो भन्दै अब म यहाँ दीक्षाजीलाई इन्ट्रोड्युस गर्छु। अनि दीक्षाजी चाहिँ डालसमा बस्नुहुन्छ। उहाँको आफ्नै एउटा कन्सल्टिङ छ, कन्सल्टिङको नाम हो उहाँको फुड प्लेजर एन्ड हेल्थ भन्ने। अनि तपाईँहरूलाई चाहिँ टाइम भयो भने फुड प्लेजर एन्ड हेल्थ भन्ने वेबसाइट पनि हेर्नु होला उहाँको। अनि उहाँले टाइम टाइममा कुकिङ क्लास गर्नुहुन्छ, वर्कसप गर्नुहुन्छ, निस्वाल लाइभ उहाँको युट्युब च्यानल हेर्नुहोस्, त्यसलाई फलो गर्नुहोला, त्यसलाई सब्सक्राइब गर्नु भनेदेखि धेरै राम्रो राम्रो रेसिपी पनि आउँछ। र दीक्षाजीको घर चाहिँ काठमाडौँ हो, मैले सम्झेअनुसार बाँसबारीतिर घर हो उहाँको काठमाडौँमा। र she is MS registered dietitian, licensed dietitian, अहिले फोर्ट वर्थमा बस्नुहुन्छ, फोर्ट वर्थ डालस एरियामा। र उहाँले चाहिँ आइडाहो स्टेट युनिभर्सिटीबाट बायोलोजी पढेपछि उहाँले मास्टर्स इन न्युट्रिसन 2016मा टेक्सस वुमेन्स युनिभर्सिटीबाट पाएको हो। With diverse background, with number of years of experience in clinical diets and food service management, I think this is very, very important. र साथै उहाँले अहिले न्युट्रिसन कोर्सेस चाहिँ ट्यारेन्ट कम्युनिटी कलेज डालसमा पनि पढाउनुहुन्छ। So with that, Dikshaji, if I miss something, you can add it. अनि it's all yours. अब तपाईँले अब आज चाहिँ हाम्रो साउथ एसियन कम्युनिटीमा, नेपाली कम्युनिटीमा चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज एज ए न्युट्रिसनिस्ट तपाईँले कसैलाई भन्नु पर्यो भने कहाँबाट स्टार्ट गर्नुहुन्छ डायटको बारेमा?
Thank you, Kalpana ji, Suman ji, for this opportunity है। लाइक सबैलाई नमस्ते, गुड इभिनिङ। अनि आज it's like a very auspicious day मेरो लागि चाहिँ, किनभने मार्च भनेको नेसनल न्युट्रिसन मन्थ, आज नेसनल रेजिस्टर्ड डायटिसियन डे पनि हो होइन। अनि जस्ट बिफोर we begin चाहिँ डायटिसियन भनेको वर्ड हामीले खासै हाम्रो कम्युनिटीमा धेरै सुन्दैनौँ होइन। न्युट्रिसनिस्ट सुनिरहेको हुन्छ, हेल्थ कोच सुनिन्छ, डायटिसियन भन्ने खासै सुनिँदैन होइन। त्यसैले चाहिँ फर्स्टमा अलिकति बताउन चाहन्छु what is dietitian होइन, मेरो नाममा आरडी एलडी भनेको के हो भनेर। रेजिस्टर्ड डायटिसियन भनेको चाहिँ नि एटलिस्ट युएसको पर्सपेक्टिभमा, मलाई अरू कन्ट्रीको चाहिँ खासै त्यति थाहा छैन होइन। युएसमा चाहिँ someone who goes to like 4-year college होइन, ब्याचलर्स डिग्री एक्रेडिटेड युनिभर्सिटीबाट पास भएर त्यसपछि आफ्नो क्रिडेन्सियलिङको लागि इन्टर्नसिप हुन्छ नि, हामीले आवर्सहरू पास गर्नुपर्छ अनि रेजिस्टर्ड डायटिसियनको लागि एक्जाम पनि दिनुपर्छ। So these are like legally bounded term हो कि भर्सेस न्युट्रिसनिस्ट, हेल्थ कोच भनेको चाहिँ नि जो पनि हुनसक्छ। सुमनजी, तपाईँले आफ्नो नामको पछाडि हेल्थ कोच राख्न सक्नुहुन्छ अथवा न्युट्रिसनिस्ट राख्नुहुन्छ, त्यसको लागि चाहिँ खासै केही लिगल डेफिनेसन छैन होइन। अनि हाम्रो कम्युनिटीमा कहिलेकाहीँ त्यो मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ, ए मैले न्युट्रिसनिस्टलाई भेटेँ अथवा हेल्थ कोचलाई भेटेँ, I'm sure उनीहरूको पनि क्रिडेन्सियलिङहरू राम्रो होला, एजुकेसन राम्रो होला, तर त्यो के एउटा लिगली प्रोटेक्टेड प्रोफेसन अथवा टाइटल चाहिँ होइन। त्यसैले तपाईँले कोसँग इन्फर्मेसन लिनुहुन्छ, कोबाट आफ्नो कन्सल्टिङ गर्नुहुन्छ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। अनि आज चाहिँ नेसनल रेजिस्टर्ड डायटिसियन भएको हुनाले I just wanted to mention that. अनि अघि न सुमनजीले भन्नुभयो जस्तै हाम्रो आजको प्रोग्रामको चाहिँ नि लाइक थ्री पार्ट छ भनौँ न, एकदमै क्याजुअल कन्भर्सेसन हुन्छ। फर्स्टमा चाहिँ म अलिकति हाम्रो यो साउथ इस्ट एसियन कम्युनिटीमा हुन्छ नि न्युट्रिसन किन इम्पोर्टेन्ट छ त, हामीले आज यो टक किन गरेको र फेरि फेरि किन गर्नुपर्छ भन्ने कुरालाई अलिक फोकस गर्छु होइन। जसमा चाहिँ म क्रोनिक डिजिजको बारेमा अलिकति बोल्छु, किनभने हाम्रो कम्युनिटीमा त्यसको एकदम धेरै प्रब्लम छ है। अनि त्यसपछि चाहिँ हाम्रो 20-25 मिनट जति चाहिँ म एक्सनेबल स्टेप्स हुन्छ नि, हामीले के गर्ने त, प्रब्लम छ तर हामीले हाम्रो डायट, एक्सर्साइज, अरू लाइफस्टाइल फ्याक्टर्समा हामीले के गर्न सक्छौँ त भन्ने कुरामा फोकस गर्छौँ। अनि त्यसपछि म एउटा सानो फुड डेमोन्स्ट्रेसन गरेर देखाउँछु होइन, स्प्राउटेड मङबिन स्यालड, हाम्रो उमारेको त्यो मुङको लाइक कसरी स्यालड बनाउने भनेर म देखाउँछु। अनि लास्टमा चाहिँ हामी त्यही क्वेसन एन्सर्सहरू लिन्छौँ। अनि यदि केही क्वेसन छ भने प्लिज च्याट बक्समा हाल्नु होला, अनि I try to answer it है। So first of all, I want to start by saying कि हामीले सुनिरहेको हुन्छ नि, health is wealth, prevention is cure, you are what you eat. त्यो त सुनिरहेको कुरा हो, त्यो साँच्चीकै नै के ट्रु कुरा हो। जसले भन्यो त्यसले एकदमै बुझेर सुनेर भनेको स्टेटमेन्ट्सहरू हो। किनभने रिसर्चले देखाउँछ कि हाम्रो न्युट्रिसन, हाम्रो लाइफस्टाइल, हाम्रो डायटले यति धेरै इम्प्याक्ट पार्छ कि हाम्रो हेल्थमा होइन। हामीले के त्यो डिजिज लागेपछि, अघि सुमनजीले भन्नुभयो, हामी डिजिज लागेपछि आदि इत्यादि कुरा गर्न थाल्छौँ, तर न्युट्रिसनलाई हामीले अगाडिदेखि नै इम्पोर्टेन्स दियो भने डिजिजलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ, डिजिजलाई हामीले म्यानेज गर्न सक्छौँ, डिजिजलाई हामीले डिले पनि गर्न सक्छौँ, कति केसमा रिभर्स पनि हुन्छ। हुन्छ नि, ए मेरो फ्यामिलीमा डायबिटिज हुन्छ, भइहाल्छ, के मरेर लानु के छ र, यताउता हामीले सुनिरहेको हुन्छौँ नि, खाइदिउँ आज भोलि हेरौँला भन्ने त्यो मेन्टालिटीले हामी 40 वर्ष कुर्छौँ, तर त्यो 40 वर्ष हुने बेलासम्ममा हाम्रो रिस्क यति धेरै बढिसक्छ होइन। आजदेखि नै हामीले गर्न थाल्यौँ भने त्यसलाई हामीले 10 वर्ष ढिलो कि डिले गर्न सक्छौँ। त्यो 10 वर्षमा त तपाईँको भन्नु कति मेडिकेसनमा कति पैसा सेभ हुन्छ तपाईँलाई। फर इक्जाम्पल डायबिटिजले लाइक अब ब्लड सुगर त हाई हुन्छ हुन्छ, त्यसको साथसाथै किडनीमा असर गर्न थाल्छ, हाम्रो आँखामा प्रब्लम आउँछ, हातहरू त्यो झमझम गर्ने हुन्छ, त्यो 10 वर्ष त्यसको त्यो कति इफेक्ट हुन्छ होइन। त्यो क्योर होइन कि डायग्नोज हुने बेलासम्म कुर्ने होइन कि न्युट्रिसनलाई चाहिँ हामीले औषधिकै रूपमा प्रिभेन्सनको हिसाबले हेर्नुपर्छ होइन। अनि अहिले हाम्रो यो हाम्रो साउथ इस्ट एसियन कम्युनिटी, हाम्रो यो नेपाली कम्युनिटीमा क्रोनिक डिजिज, नन कम्युनिकेबल डिजिजको एकदमै ठुलो महामारी छ होइन। इन्डियामा भयो, नेपालमा भयो, हाम्रो यो सबै यो साउथ इस्ट एसियन कन्ट्रीमा diabetes, heart disease, kidney disease, high cholesterol, त्यसपछि हाई ब्लड प्रेसर हुन्छ नि, त्यो त एकदमै नर्मल जस्तै भइसक्यो, ए प्रेसरको औषधि खाने, ए ब्लड सुगर छ भन्ने। तर त्यो भनेको त एकदमै प्रब्लमेटिक कुरा हो कि हाम्रो हेल्थलाई मात्र होइन, हाम्रो हेल्थ केयरलाई पनि बर्डन हुन्छ होइन। It's a very very expensive disease. अनि हामी साउथ इस्ट एसियनमा किन त यसको यत्रो महामारी छ होइन भन्दाखेरि चाहिँ couple of reasons. First of all, हाम्रो जेनेटिक्स हुन्छ नि, हाम्रो जेनेटिक मेकअपै यस्तो छ कि जसले गर्दाखेरि हामी, कतिवटा स्टडिजले के देखाउँछ, हामी जन्मिँदाखेरि नै कम मसल धेरै फ्याट लिएर जन्मेको हुन्छौँ कि हाम्रो जेनेटिक मेकअपै त्यस्तो छ, जसले गर्दाखेरि हामीलाई त्यो पेट लाग्ने, अब्डोमिनल ओबेसिटी हुने अरू रेसमा भन्दा साउथ इस्ट एसियन कम्युनिटीमा एकदमै धेरै छ, जसले गर्दाखेरि डायबिटिज, हाई ब्लड प्रेसर हुनको लागि रिस्क फ्याक्टर बढाइदिन्छ होइन। अर्को कुरा के छ, हामी अब यहाँ मुभ भएर आयो एज अ इमिग्रेन्ट भनौँ अथवा यो सोसाइटीमा बस्ने, अमेरिकामा आएपछि there are lots of changes that are happening, right? हाम्रो कि पहिलाको जस्तो खानेकुराको त्यो लाइफस्टाइल छैन होइन। हामीलाई खाना यति धेरै इजिली एक्सेसेबल छ, तर खाना कस्तो एक्सेसेबल छ, न्युट्रिएन्ट रिच होइन कि क्यालोरी रिच खाना हामी एकदमै इजिली एक्सेसेबल छ। फास्ट फुड भन्ने हो कि फ्रोजन खानेकुरा भन्ने हो कि त्यो कि खासमा त्यसमा भाइटामिन्स, मिनरल्स, न्युट्रिएन्ट्स चाहिँ छैन, तर टन्न क्यालोरिज मात्रै छ होइन। त्यसमा हामी एकदमै हाम्रो लाइफस्टाइल त्यही अनुसारले चेन्ज भइरहेछ। फिजिकल एक्टिभिटी एकदमै कम होइन, कामले होस् कि हाम्रो त्यो के पहिलादेखिको बानीले होस् कि अथवा ल्याक अफ एक्सेस, कतिजनालाई त्यो जिम एक्सेस नहोला अथवा सेफ साइड वाक त्यो आफ्नो अपार्टमेन्टमा बस्ने नेबरहुडमा नहोला होइन, त्यो कारणले भयो। अर्को कुरा के छ, lack of access to health care हुन्छ नि। कतिजनालाई यहाँ आइसकेपछि लाइक डक्टर भिजिट गर्ने त्यो एक्सेसिबिलिटी नहोला अथवा ल्याङ्ग्वेज ब्यारियर हुनसक्छ हुन्छ नि। त्यो धेरै रिजन्सहरूले गर्दाखेरि चाहिँ हामीलाई जेनेटिकली त छ, त्यसपछि लाइफस्टाइल फ्याक्टर छँदैछ, अनि मेन कुरा चाहिँ हाम्रो खाना हुन्छ नि। हाम्रो खास नेपाली खाना भन्ने हो भने एकदमै वेल ब्यालेन्स खाना हो होइन, तर हामी चाहिँ नि कि पोर्सन कन्ट्रोल होस् कि त्यो कि खाना बनाउने हाम्रो ह्याबिट्स होस् कि तेलमा हुन्छ नि फ्राई गरेको मिठो खाना मन लाग्ने त्यो हाम्रो बानीले गर्दा पनि हाम्रो भेरी वेल ब्यालेन्स खाना चाहिँ नि अनहेल्दी भइदिन जान्छ होइन। यो रिजनहरूले गर्दाखेरि चाहिँ यो कि डायबिटिज, ओबेसिटी, हार्ट डिजिज यिनीहरू सबैको चाहिँ रिस्क एकदमै धेरै हाई छ है। अनि अर्को कुरा चाहिँ गुड थिङ चाहिँ के हो भने यो क्रोनिक डिजिजमा होइन जेनेटिक फ्याक्टर्स त हामी चेन्ज गर्न सक्दैनौँ, हामी we are born South Asian, हाम्रो त्यो जिन्स त छँदैछ होइन, तर त्यो कुरा चेन्ज गर्न सक्दैनौँ, हामीले इन्सुरेन्स पोलिसी चेन्ज गर्न सक्दैनौँ, तर हामीले के चेन्ज गर्न सक्छौँ भने लाइफस्टाइल फ्याक्टर्स, खाना कसरी बनाउने हुन्छ नि, आफूसँग भएको रिसोर्सेससँग कसरी एक्सर्साइज गर्ने, त्यो जिम नै जानु पर्दैन तर के छ त मसित हुन्छ नि, त्यो कुरालाई हामीले फोकस गरेर लाइफस्टाइल फ्याक्टर हामीले चेन्ज गर्यौँ भने जेनेटिक्सलाई पनि हामीले के विन गर्न सक्छौँ हुन्छ नि। मैले भने नि अघि नै 10 वर्ष 20 वर्ष हामीले त्यो रोगलाई के डिले गर्न सक्यौँ अथवा औषधि नखानु पर्ने, लाइक ठिकै छ प्रेसर अलि हाई छ तर औषधि नखाएर मैले एक्सर्साइज गरेर खानालाई म्यानेज गरेर मेन्टेन गरिरहेको छु भने त्यो भनेको नि त एकदम ठुलो कुरा हो नि त होइन। सो त्यसमा हामीले फोकस गर्नुपर्छ। अनि यो साथसाथै अर्को रिजन हामीले हेल्थ न्युट्रिसनमा फोकस किन गर्नुपर्छ भने हाम्रो फ्युचर जेनेरेसन्सको लागि लिडिङ बाई एक्जाम्पल हुन्छ नि। हामीलाई थाहा भइसक्यो साउथ इस्ट एसियनमा यो डायबिटिज, ओबेसिटी, हार्ट डिजिजको यति धेरै प्रेभलेन्स छ होइन। हामीले यही ट्रेन्डलाई कन्टिन्यू गऱ्यौँ, हामीले हेल्थ न्युट्रिसनलाई प्रायोरिटी दिएनौँ भने त हाम्रो भाइ बहिनी छोराछोरीहरूले पनि त त्यही सिक्दै जान्छ नि त। त्यो ट्रेन्डलाई हामीले हटाउनको लागि पनि it's really important कि हामीले आजबाट जस्ट वान थिङ मात्र लिएर गयो भने पनि I think it's going to make a big difference कि हाम्रो अहिलेको जेनेरेसनलाई मात्र होइन कि in many generations to come. अनि हेल्थ भनेको मलाई चाहिँ कतिजनाले सोधिरहेको हुन्छ कि लाइक हेल्थी खाना भनेको के हो, मलाई हेल्दी डायट बताइदेऊ हुन्छ नि, मिल प्लान बताइदेऊ। अनि त्यसको लागि चाहिँ म के भन्छु भने हेल्थ अनि न्युट्रिसन एकदमै पर्सनलाइज कुरा हो कि जसरी एउटा सिम्पल इक्जाम्पल चस्माको पावर हुन्छ नि, सबैजनाको चस्माको पावर त एउटा हुँदैन नि होइन, मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट चस्माको पावर हुन्छ। त्यस्तै गरेर हाम्रो न्युट्रिसन निड्स हाम्रो त्यो पनि डिफ्रेन्ट हुन्छ।
बडी बिल्डरको nutrition goal is going to look very different, होइन? म अब बच्चाको गोल डिफ्रेन्ट हुन्छ, प्रेग्नेन्ट हुन लागेको मान्छेको गोल डिफ्रेन्ट हुन्छ, एज अनुसार गोल डिफ्रेन्ट हुन्छ, अब मेनोपजमा गइरहेको मान्छेको गोल्सहरू डिफ्रेन्ट हुन्छ। त्यसैले हुन्छ न्युट्रिसनलाई चाहिँ हामीले त्यो तरिकाले पनि हेर्नुपर्छ कि। तर त्यो भनेर बेसिक चाहिँ के हो त होइन भनेर म त्यसमा अलिकति फोकस गर्छु। अघि न कल्पनाजीले भन्नुभयो जस्तो यो इयरको नेसनल न्युट्रिसन मन्थको फोकस चाहिँ नि पर्सनलाइज your plate होइन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट गोल राखेको छ होइन यो इयर। त्यो भनेको के हो, तपाईँको एज अनुसार, तपाईँको डायटरी प्रेफरेन्स अनुसार, तपाईँलाई अब कुकिङ स्किल के छ त हुन्छ नि। खाना नपकाउने आउने मान्छेलाई मैले एकदमै इलाबोरेट रेसिपी दियो भने त त्यो प्र्याक्टिकल भएन नि त। आफ्नो के रिसोर्सेस अभाइलेबल छ त होइन। कोही मान्छेसँग किचनमा बनाउने त्यो टुल्सहरू पनि नहोला होइन। त्यो हेरेर आफ्नो प्लेटलाई आफैले पर्सनलाइज गर्नु पर्यो होइन। कोही मान्छे भेजिटेरियन होला, कसैलाई एलर्जी होला हुन्छ नि। What looks healthy for one person is not going to be healthy for somebody else होइन। अनि हाम्रो नेपाली खाना अथवा नेपाली प्लेटको पर्सपेक्टिभमा हेर्दाखेरि वाट्स हेल्दी होइन, हाम्रो के हुन्छ, हाम्रो खाना मैले भने नि अघि नै, नेपाली खाना is very well balance होइन। भुजा हुन्छ, दाल हुन्छ। हामीले जेनरली सोच्दाखेरि त्यो प्र्याक्टिकलमा नहोला, तर हाम्रो डायटको कोर के हो, भुजा अथवा रोटी, त्यसपछि दाल अथवा गेडागुडी होइन, अनि अलिकति तरकारी, साइडमा दही अथवा अचार, तिनीहरूको आफ्नै इम्पोर्टेन्स छ होइन। तर हाम्रो अहिले के हाम्रो एभ्रिडे के हुन्छ, फर्स्टमा हामी के हाल्छौँ, भात। भात बेस हाम्रो प्लेटमा हुन्छ, अनि दाल अनि मासु अनि सागपात भनेको त गार्निसिङ कि त लाइक त्यो कि साइडमा राख्नको लागि मात्रै होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिमागमा ओहो नेपाली खाना त एकदमै अनहेल्दी हुन्छ भनेको छ। नेपाली खाना अनहेल्दी होइन कि हामीले कसरी त्यसलाई प्लेटमा राख्छौँ त, हामीले कसरी खान्छौँ त, त्यो एकदम इम्पोर्टेन्ट छ होइन। मैले एउटा सानो इक्जाम्पल राखेको छु, म मेरो देखाउँछु हाम्रो प्लेट होइन। मैले अघि भने नि भुजालाई बेस गरेर स्टार्ट गर्ने होइन कि हामीले हाम्रो प्लेटलाई स्टार्ट गर्दाखेरि यहाँ हेर्नुहोस्, मैले जस्ट स्पिनेच लिएको छु होइन। हाम्रो प्लेट हाफ फ्रुट्स एन्ड भेजिटेबल्सले भरेको हुनुपर्छ। पहिला भुजा हाल्ने होइन, फर्स्टमा फ्रुट्स एन्ड भेजिटेबल्स हुन्छ नि। भेजिटेबल जे खान मन लाग्छ, लाइक के उ छैन, कलरफुल भेजिटेबल, जति धेरै कलर खायो त्यति राम्रो। हरेक कलर यहाँ मैले अहिले स्यालड बनाउनलाई राखेको छु। डिफ्रेन्ट कलरको भेजिटेबलमा डिफ्रेन्ट न्युट्रिसन हुन्छ नि। अनि जे मिठो लाग्छ, जे सिजनमा छ, जे अभाइलेबल छ, अनि फ्रोजन, यहाँ त यति धेरै फ्रोजन भेजिटेबल पाइन्छ होइन। फ्रोजन खाँदैमा केही नराम्रो छैन, फ्रोजन होस्, क्यानको पनि खान सकिन्छ। क्यान मान्छेले ओहो क्यान कति नराम्रो हुन्छ भन्छ, तर साँच्चीकै सोच्दाखेरि क्यानको भेजिटेबललाई पखालेर त्यो सोडियमलाई त्यसलाई निकालेर खायो भने it's better than drive through हुन्छ नि। हामीले टेक आउट लिएर आउनुभन्दा त घरमै त्यो क्यानको भेजिटेबललाई हुन्छ कि फ्रोजन भेजिटेबल फ्रेसै खानुपर्छ भन्ने पनि छैन होइन। फर्स्टमा भेजिटेबल भयो। किन भेजिटेबल? लट्स अफ फाइबर हुन्छ नि, फाइबर हुन्छ, एन्टिअक्सिडेन्ट्स हुन्छ, लट्स अफ अरू न्युट्रियन्ट्स हुन्छ र क्यालोरी थोरै हुन्छ होइन। हामीलाई पेट त भरिन्छ नि त। हामीले के मैले तपाईँहरूलाई भनेर भुजा आजदेखि नखानुहोस्, जस्ट भेजिटेबल खानु, त्यो भन्यो भने त प्र्याक्टिकल हुँदैन। एक दिन खाला, दुई दिन खाला, त्यसपछि त्यसले काम गर्दैन होइन। त्यसैले बेसमा फर्स्ट फ्रुट्स एन्ड भेजिटेबलले हामीले भर्ने होइन, त्यसपछि भुजा हुन्छ नि। हाम्रो उसमा ओहो भात खायो भन्ने हुन्छ, तर भात नराम्रो होइन कि कति खाने त हुन्छ नि। फर्स्टमा आधामा फ्रुट्स एन्ड भेजिटेबल हाल्यो, त्यसपछि 1/4 of the plate भुजा हुन्छ नि। अब भुजामा अभियसली कार्बोहाइड्रेट्स हुन्छ, कार्बोहाइड्रेट्स नराम्रो होइन। हाम्रो जिउलाई 40-50% कार्बोहाइड्रेट्स चाहिन्छ, तर कार्बोहाइड्रेट्समा पनि कस्तो कार्बोहाइड्रेट चाहिन्छ भने कम्प्लेक्स कार्बोहाइड्रेट, जुन हामी बेसी फाइबर भएको हुन्छ नि, ओट्स भयो, ब्राउन राइस भयो हुन्छ नि, अब विट ब्रेड भयो, विट पास्ता भयो, त्यो खान धेरै जरुरी छ। किन जरुरी छ? यो सेतो भुजा अथवा सेतो पिठो भन्दा ब्राउन राइस, अब विट ब्रेडहरूमा चाहिँ फाइबर हुन्छ। फाइबरले हामीलाई के गर्छ, ग्लुकोजलाई माथि बढाउनलाई हुन्छ नि, ह्वात्त बढाउने होइन कि स्टडी रूपमा लान्छ होइन। फाइबर हामीले खायौँ भने कोलेस्ट्रोललाई हेल्प हुन्छ, वेट म्यानेजमेन्टलाई हेल्प हुन्छ र हामीलाई धेरै बेरसम्म टन्न पनि राखिरहन्छ कि। त्यसले गर्दाखेरि चाहिँ फाइबर।
होइन, खान सके राम्रो, तर होइन मलाई त भुजा नखाइकन, म मेरो पेरेन्ट्सहरूलाई एभ्रिडे भुजा नखाइकन पेट भर्दैन होइन, तर त्यस्तै हो कि होइन भातै चाहिन्छ भने ठिकै छ, तर बेसी भेजिटेबल, अलिकति बेसी प्रोटिनमा ध्यान दिएर गेडागुडी खाने हुन्छ नि, ताकि पेट पनि भरोस् तर क्यालोरी पनि त्यति धेरै नहोस्, एकदम धेरै कार्बोहाइड्रेट नहोस् होइन। अनि बाँकीको 1/4 जुन छ त्यसमा प्रोटिन, मासु खानेलाई मासु ठिकै छ, तर सँगसँगै हाम्रो गेडागुडी जुन सो मच मोर इनएक्सपेन्सिभ, बिग्रिँदैन त्यो प्यान्ट्रीमा राखिराख्यो भने होइन। दाल भन्यो, भेजिटेरियनहरूलाई टोफु भन्यो, न्युट्रेला त्यो सोय भन्यो हुन्छ नि, एग्स भन्यो, कति धेरै अप्सन छ नि। अनि त्यसलाई जहिले पनि एउटै कुरा होइन कि डिफ्रेन्ट डिफ्रेन्ट कुरा खायो भने डिफ्रेन्ट डिफ्रेन्ट न्युट्रिसन पनि पुगिरहेको हुन्छ होइन। त्यसैले चाहिँ it's really important कि भुजालाई हामीले बेस बनाउनुको सट्टा प्लेट हामीले खाना लिँदाखेरि चाहिँ नि fruits and vegetables half of the plate है, त्यसपछि 1/4मा भुजा, रोटी जे हो त्यो खाने, अनि बाँकीको 1/4मा चाहिँ नि प्रोटिन। यो कुराले हुन्छ नि त्यो खाना त एउटै हो, तर हामीले जस्ट के गर्यौँ, प्रोपोर्सनलाई मात्र चेन्ज गऱ्यौँ। त्यति गऱ्यो भने पनि हामीले यतिकै नै कम क्यालोरी र बेसी न्युट्रिसन रिच खानेकुरा खान्छौँ है। त्यो एउटा भयो। अनि त्यसको साथसाथै अर्को के छ, कार्बोहाइड्रेट्सको कुरा गर्दाखेरि मलाई कि ब्लड सुगरलाई के हुन्छ हुन्छ नि, मलाई अब कार्बोहाइड्रेट्सले धेरै खायो भने होइन, अभियसली हाम्रो जिउलाई कार्बोहाइड्रेट्स चाहिन्छ। किन चाहिन्छ? हाम्रो ब्रेन, मसल, हाम्रो किडनी सबै कुरालाई एनर्जी चाहिन्छ। कार्बोहाइड्रेट्स ब्रेकडाउन हुन्छ ग्लुकोजमा होइन, त्यो ग्लुकोजले हामीलाई एनर्जी दिन्छ। अघि मैले भने जस्तै तपाईँ डायबिटिस छ भने अभियसली अलिकति केयरफुल हुनुपर्छ, त्यो फाइबर भएको धेरै खानुपर्छ। अनि फ्रुट्स हुन्छ नि, फ्रुट्स पनि कार्बोहाइड्रेट्स हो, दहीमा दुधमा पनि कार्बोहाइड्रेट हुन्छ, तर त्यो कार्बोहाइड्रेट्समा न्युट्रिसन पनि हुन्छ नि त होइन। त्यसैले त्यसरी हेर्नु पऱ्यो कि डोनट पनि आखिरमा गएर ग्लुकोज त्यो सिम्पल सुगर बन्छ होइन, दुध पनि सिम्पल सुगर बन्छ, तर हामीले त्यसबाट पाउने बेनिफिट्स के छ त त्यो पनि हेर्नु पर्यो है। अनि फ्रुट्समा चाहिँ नि फ्रुट्स एकदम राम्रो हो, नेचुरल हुन्छ नि, सुगर हो, तर कति खाने त हुन्छ नि, त्यो अलिकति केयरफुल हुनुपर्छ। तर ओहो सुगर के सुगर छ भन्दैमा फ्रुट्सलाई नखाने होइन, फ्रुट्सको साथसाथै जुस, त्यो पनि त कार्बोहाइड्रेट्स हो, तर जुस खाँदा के हुन्छ, जुस घट्ट एक ग्लास खायो ब्लड सुगर बढिहाल्छ, किनभने हाम्रो जिउले डाइजेस्टै गर्नु पर्दैन, अलरेडी पेलिसकेको हुन्छ, फाइबर पनि केही हुँदैन, स्वाट्ट खायो। त्यसको कम्पेरिजनमा हामीले सुन्तला खाँदा के हुन्छ, हामीले चपाउनु पर्यो, बिस्तारै खान्छ, त्यसको बाहिरपट्टि फाइबर हुन्छ, त्यसैले हाम्रो जिउले चाहिँ त्यसलाई डाइजेस्ट गर्नमा टाइम लाग्छ होइन। त्यसले गर्दाखेरि ब्लड सुगर वात्तै बढ्दैन, बिस्तारै बढ्छ, साथसाथै हामीले भाइटामिन्स, मिनरल्स, फाइबर पाइरहेको हुन्छौँ कि। सो कार्बोहाइड्रेट्स नराम्रो होइन, कति खाने र कस्तो खालको कार्बोहाइड्रेट्स खाने त भन्नमा इम्पोर्टेन्ट छ। अनि अर्को कुरा त्यसपछि हामी obviously it's best to eat हुन्छ नि रियल फ्रुट्स, घरमा बनाएको खाना खान त बेस्ट हो, तर प्र्याक्टिकल हुँदैन। हामी बाहिरको खानामा पनि डिपेन्ड गर्छौँ, फ्रोजन खानेकुरा भयो, मैले यहाँ इक्जाम्पल लिएको छु, लाइक यो सिरियलको भयो होइन, जे खाँदा पनि न्युट्रिसन लेबल पढ्ने बानी गऱ्यो भने चाहिँ अलिकति आफूलाई हुन्छ एजुकेटेड डिसिजन लिनलाई पनि हेल्प हुन्छ होइन। सबै त्यो बक्स खानेकुरा हामीले बाहिरबाट लिएर आएको खानेकुरामा लाइक यता न्युट्रिसन लेबल हुन्छ होइन, लाइक साइडमा अथवा पछाडि बक्समा हुन्छ, त्यो हेर्ने बानी बसाल्न एकदम इम्पोर्टेन्ट छ, किनभने त्यहाँ लेखेको हुन्छ के छ त यो बक्समा हुन्छ नि। म यसको इक्जाम्पल दिन्छु होइन, यहाँ हेर्दाखेरि सर्भिङ साइज हुन्छ नि, एक कप हुन्छ नि, 1 कप भनेको त्यो हामीले मेजरिङ कप लिएर 1 कप, त्यसमा हामीले के पाउँछौँ 170 क्यालोरिज हुन्छ नि, त्यो छ होइन। साथसाथै हामीले अरू कुरा के हेर्नुपर्छ, टोटल फ्याट होइन, टोटल कार्बोहाइड्रेट्स। अनि तपाईँको के हो त गोल, डायबेटिकवाला मान्छेलाई टोटल कार्बोहाइड्रेट थाहा पाउनु पर्यो, जस्ट सुगर मात्र होइन। हामीले यहाँ हेर्नुहोस् होइन, लेखिरहेको छ त्यहाँ टोटल कार्बोहाइड्रेट छ, त्यसको त्यहाँ 34 ग्राम, एक कप सिरियलमा 34 ग्राम्स कार्बोहाइड्रेट छ। तर हामीलाई युजली एक कपले त पुग्दैन, हामीले 1.5 कप अथवा अन्दाजमा 2 कप 3 कप खान्छौँ।
हामीले त्यो कि मेजर नगरिकन खाँदाखेरि थाहै नभइकन calorie times 2, carbohydrates times 2 हुन्छ नि। तपाईँले 1.5 कप खानुभयो भने 170 टाइम्स 1.5 होइन। त्यस्तै गरेर कार्बोहाइड्रेट बढ्छ है। डायटरी फाइबर यसमा कति छ? लाइक 3 ग्राम्स। तर तलपट्टि के छ? टोटल सुगर। हामीले त्यसलाई हामी कार्बोहाइड्रेट हेर्छौँ, क्यालोरिज हेर्छौँ, तर टोटल सुगर कति छ? 13 ग्राम्स। 13 ग्राम्स भनेको हामीलाई चाहिने भन्दा अलमोस्ट ट्वाइस the amount हो होइन। त्यसमा हामीले अर्को छ यहाँ तलपट्टि एडेड सुगर हुन्छ नि। त्यो सबै इन्ग्रिडियन्टहरू हेर्नलाई कि कम्पोनेन्टहरू हेर्न एकदम जरुरी छ। हामीले क्यालोरिज चाहिँ जम्मा 170 क्यालोरिज त हो भन्छौँ, मतलब गर्दैनौँ, तर त्यो 170 क्यालोरिज केबाट आएको छ त भन्ने यसमा हेर्दाखेरि मोस्टली सबै कार्बोहाइड्रेट र अलिकति प्रोटिन, 3 ग्राम्स अफ प्रोटिन छ होइन। सो यो हेर्ने बानी बसाल्न एकदम जरुरी छ है। अनि अब तपाईँलाई हाई ब्लड प्रेसर छ भने सोडियम पनि हेर्नु पर्यो, जुन अहिले म एकछिनमा फेरि भन्छु हामीलाई कति चाहिन्छ, कति खानुपर्छ भनेर है। अनि अर्को कुरा इन्ग्रिडियन्ट लिस्ट, यहाँ तलपट्टि लेखेको हुन्छ इन्ग्रिडियन्ट लिस्ट, त्यो हेर्न पनि एकदम जरुरी छ। यो इन्ग्रिडियन्ट लिस्ट चाहिँ नि कसरी गरेको हुन्छ भने यसमा होइन, अब यो सिरियल हो, फर इक्जाम्पल केलग्स सिरियल चक्लेटी डिलाइट भनेको छ होइन। First ingredient whole grain wheat rice, sugar, chocolate chunks हुन्छ नि। त्यसमा अब सुगर थर्ड इन्ग्रिडियन्टमा छ भनेपछि त यसमा सुगर टन्नै छ होइन। कि जति कसरी यो उनीहरूले अरेन्ज गरेको हुन्छ भने जुन इन्ग्रिडियन्ट धेरै छ त्यो फर्स्टमा हुन्छ अनि बिस्तारै डिक्रिजिङ अर्डरमा लेखेको हुन्छ। त्यसैले हेर्दाखेरि फर्स्टमा जहिले पनि न्युट्रिसन लेबल पढ्ने, क्यालोरिज त हेर्ने ठिकै छ, सर्भिङ साइज कति हो, त्यसपछि डायबिटिज छ अथवा कार्बोहाइड्रेट हेर्नु छ भने फाइबर कति छ, जति धेरै फाइबर भयो त्यति राम्रो होइन। एडेड सुगर कति छ त्यो हेर्नु पर्यो, त्यसपछि फ्याट्स कति छ त्यो हेर्नु पर्यो हुन्छ नि। जस्ट क्यालोरिज मात्र हेर्ने होइन कि यसमा केले बनेको छ त, साथसाथै इन्ग्रिडियन्ट्स पनि हेर्नु पर्यो होइन। सो त्यसमा अलिकति फोकस। अब यो सिरियल भयो, अब हामी ओट्सलाई हेऱ्यौँ भने हामी बिहान ब्रेकफास्टमा खाने कुरा नै हो। ओट्समा हेऱ्यो, क्यालोरिज हेऱ्यो 150 होइन, सर्भिङ साइज हाफ कपमा 150, तर पकाउँदाखेरि हामीलाई त्यो अलिकति हामीले पकाएपछि यसको भल्युम बढेर जान्छ होइन। 150 हुन्छ क्यालोरिज, अघिको 1 कपमा 170 थियो, तर कार्बोहाइड्रेट कति छ? 27 ग्राम। यसमा एडेड सुगर के पनि छैन होइन। ल अलिकति चिनी नै हाल्न मन लाग्छ भने पनि त हामीले ओटलाई बनाएर आफैले अलिकति एक चम्चा लाइक टी स्पुन चिनी हाल्यो भने त यसमा भन्दा त आधाको पनि अझै कम हुन जान्छ नि त। त्यसैले हामीले डिसिजन गर्दाखेरि हेर्नु पर्यो कि के छ त हामीले खाइरहेको कुरामा, अनि यसलाई कसरी अलिकति न्युट्रिसियस बनाउने आफ्नो। अनि यता अर्को चाहिँ सोडियम, यसमा एउटा पनि सोडियम छैन, फ्याट्स प्र्याक्टिकली छैन हुन्छ नि। अनि प्रोटिन 5 ग्राम्स अफ प्रोटिन आउँछ। सिरियलमा मोस्ट अफ the ingredient के थियो? सुगर। यसमा सुगर छँदै छैन, फाइबर पनि धेरै छ, प्रोटिन पनि धेरै छ। अनि अलिकति चिनी खान मन लाग्यो भने आफैले घरमा हनी होस् कि चिनी नै होस्, ब्राउन सुगर होस्, हालेर यसलाई कति बेसी न्युट्रिसियस बनाउन सकिन्छ नि त होइन। सो it's long टर्ममा चिपर पनि हुन जान्छ। लाइक ओट्स एउटा बट्टा किन्यो $3-4 मा आउँछ, सिरियल $5 जति भयो भने 3 चोटि खायो सकिन्छ, राइट? सो त्यो भयो है। अनि अर्को कुरा मार्केटिङ स्क्याम हुन्छ नि, त्यो न्युट्रिसन लेबलमा आजकल यति धेरै मार्केटिङ त्यो लेबल्सहरू राखिदिएको हुन्छ, हामी त एकदम कन्फ्युज हुन्छ। I try to keep up every day, केही न केही नयाँ आइरहेको हुन्छ, like natural, super food, cholesterol free, like तेलमा तपाईँहरूले पनि याद गर्नुभयो होला कोलेस्ट्रोल फ्री ओइल लेख्छ है। तेल जुन भनेको भेजिटेबलबाट आउने कुरा हो होइन, कोलेस्ट्रोल एनिमल प्रडक्टबाट आउँछ, तर मान्छेलाई त्यो के ट्रिक गर्नलाई कोलेस्ट्रोल फ्री ओइल लेखिदिन्छ। Oil, vegetable oil naturally cholesterol free हुन्छ, त्यसमा कि एनिमल प्रडक्टै हुँदैन, तर हामीलाई त्यो दिमागलाई गर्नलाई लेखिदिन्छ है। Same thing with organic food हुन्छ नि, अर्ग्यानिक फुड अब अनलेस आफैले फार्ममा गएर राम्ररी रिसर्च गरेर नगरेसम्म हुन्छ नि, धेरै इन्टरप्रिटेसन, धेरै लुप होल्सहरू पनि छ त्यसमा। त्यसैले त्यो एकदम फोकस हुन्छ नि, न्युट्रिसन वाइज कन्भेन्सनल भेजिटेबल खानुमा र अर्ग्यानिक फार्म भएको खानुमा खासै धेरै फरक छैन हुन्छ नि। सो जसरी हुन्छ भेजिटेबल फ्रुट्स खानुहोस्, त्यो अर्ग्यानिक लेबल यताउता त्यो लेबलमा धेरै हङअप नहुनुहोस् होइन।
त्यो सबै यो मार्केटिङ टर्म्सहरू एकदमै कि हामी कन्ज्युमरलाई कन्फ्युज गराउने अनि त्यो प्राइसिङमा यताउता हुने मात्रै कुरा हो। So that's really important. अर्को मैले देखिरहन्छु हर्मोन फ्री चिकन, होइन? चिकनमा खास हर्मोन युज गर्न पाउँदै पाउँदैन कि, लाइक एफडिएले अलाउ नै गर्दैन। तर चिकनमा हामीले चाहिँ ओहो, हर्मोन फ्री चिकन रहेछ, यो त मेरो लागि बेटर हुन्छ भनेर we end paying $2-3 per pound extra. त्यो पनि अर्को एउटा मार्केटिङ स्क्याम हो। त्यसैले त्यो कुरामा पनि अवेर हुनलाई एकदम जरुरी छ है। अनि हामी जब न्युट्रिसनको कुरा गर्छौँ, हाम्रो मेन्टालिटी के हुन्छ, के नखाने त हुन्छ नि। हाम्रो पहिला जोड केमा आउँछ, खाना नखाने, के हटायो भने म हेल्दी हुन्छु भन्ने हाम्रो त्यो मेन्टालिटी छ नि। ओहो, सुगर पनि खानु भएन, फ्याट पनि खानु भएन, सोडियम पनि, न्युट्रिसनिस्टले मलाई के पनि खानै दिँदैन भन्ने त्यो हाम्रो मेन्टालिटी छ, होइन? त्यो होइन कि हामीले हाम्रो प्लेटमा, हाम्रो एभ्रिडे डायटमा के खाने त हुन्छ नि, केलाई बेसी फोकस गर्ने, त्यो मेन्टल सिफ्ट पनि अलिकति गर्न एकदम जरुरी छ जस्तो लाग्छ मलाई। किनभने म जोसित पनि कुरा गर्छु, मैले के नखाएँ भने राम्रो हुन्छ त भन्छ। होइन, त्यो मेन्टालिटी के नखाने होइन कि मैले केमा जोड दिने त, के कम खाने र के बेसी खाने त हुन्छ नि, त्यो मेन्टालिटीलाई सिफ्ट गराउनु पनि एकदम जरुरी छ है। खानेकुरामा मैले अघि भनेको चाहिँ फाइबर हुन्छ नि, हाम्रो युएसमा लाइक एभरेज हुन्छ नि, मान्छेले 15 ग्राम्स बेयरली फाइबर पाउँछ होइन डेली। हामीलाई चाहिन्छ कति? Anywhere from 29 to 38 grams हुन्छ नि, 30 to 40 grams भनौँ न चाहिन्छ। हामी त्यो एरियामा यति कम छौँ, किनभने मैले भने फ्रुट्स एन्ड भेजिटेबल्स हामी खाँदैनौँ, फाइबर जुन त्यो होल विट गेडागुडी हुन्छ नि त्यो खाँदैनौँ, त्यसले गर्दा हाम्रो फाइबर इन्टेक यति लो छ। फाइबरको इम्पोर्टेन्स के हो? हाम्रो जीआई हुन्छ नि, हाम्रो डाइजेस्टिभ सिस्टमलाई हेल्दी राख्छ है, कोलेस्ट्रोललाई घटाउँछ त्यसले, वेट म्यानेजमेन्टलाई हेल्प हुन्छ। फाइबर रिच खानेकुरा यत्तिकै पनि न्युट्रिसियस हुन्छ, त्यसले गर्दाखेरि एकदम इम्पोर्टेन्ट छ। हामीले कि धेरै उ पनि गर्ने होइन, थोरै थोरै एफर्ट गर्ने हुन्छ नि। दाल बनाउँदाखेरि स्पिनिच अलिकति हालिदिने हुन्छ नि, बिहान अब एग खान मन लाग्छ भने त्यसमा चप गरेर टमेटोज, अनियन जे छ हाल्ने। फ्राइड राइस बनाउँदाखेरि चिकन मात्र होइन कि frozen vegetables, carrot and piece जे छ अभाइलेबल हाल्ने। थुक्पा खायौँ भने चिकनहरू हाल्ने ठिकै छ, तर साथसाथै अरू के भेजिटेबल हाल्न सकिन्छ त हुन्छ नि। त्यो के सानो सानो एफर्ट गरेर 2-3 ग्राम 2-3 ग्राम गर्दा गर्दै हामी 30 ग्राम्स पुग्छ, तर त्यो प्रायोरिटी नगरेर त्यो नपुग्ने हो नि त, त्यो भयो है। अनि अर्को कुरा के इम्पोर्टेन्ट छ भने प्रोबायोटिक्स होइन, जुन अहिले बजारमा अथवा न्युजमा एकदम हट टपिक भएको छ होइन। प्रोबायोटिक्स भनेको के हो त भन्दाखेरि लाइभ माइक्रो अर्गानिजम। सुन्दाखेरि ओ my God, micro organism पनि खाने हो र जस्तो हुन्छ, तर त्यो होइन। हाम्रो जिउ हामी यति धेरै ब्याक्टेरिया, यिस्ट, माइक्रो अर्गानिजमले बनेको हुन्छ। हाम्रो जीआई ट्र्याक, हाम्रो डाइजेस्टिभ सिस्टममा सबभन्दा धेरै हुन्छ होइन, जसले हामीलाई खानेकुरा डाइजेस्ट गर्न हेल्प गर्छ। त्यति मात्र होइन, आजकल त रिसर्चले पहिला पहिला प्रोबायोटिक गट हेल्थ, डाइजेस्टिभ हेल्थलाई मात्रै इम्पोर्टेन्स हुन्थ्यो भन्थ्यो, तर अहिले स्टडिजले के भन्छ, digestive health is really important for immune health, जुन अहिले हाम्रो कोभिडले गरेर everyone is so focus on हुन्छ नि, हाम्रो इम्युन सिस्टम स्ट्रङ बनाउने, हाम्रो स्लिपलाई बेटर बनाउँछ, हाम्रो ब्रेन हेल्थ, डिप्रेसन, यता धेरै कुरालाई हाम्रो हेल्दी गट हुन्छ नि, हेल्दी माइक्रोब्स इन्क्लुड गर्यो भने त्यसले धेरै कुरालाई हेल्प गर्छ होइन। त्यसैले प्रोबायोटिक खानामा एकदम जरुरी छ है। प्रोबायोटिक केमा पाइन्छ त भने योगर्ट, प्लेन त्यो योगर्ट हुन्छ नि, त्यो सुगर एडेड योगर्ट होइन, त्यो फ्लेभर्ड योगर्ट होइन, त्यसमा यति धेरै सुगर हुन्छ। मैले भने नि प्लेन योगर्ट किन्ने बरु आफैले अलिकति हनी हाल्ने कि फ्रुट्स हाल्ने कि बनाना हाल्ने, त्यो गर्दाखेरि it's much better than flavored yogurt होइन। योगर्टमा हुन्छ, अनि अर्को कुरा भने किम्चीमा हुन्छ। धेरै पनि खानु पर्दैन, लाइक एक चम्चा दुई चम्चा खाँदै बिस्तारै बिस्तारै बढाउँदै जाने। अनि यो प्रोबायोटिक्सहरू हाम्रो अचारमा पनि अलिकति हुन्छ, जुन त्यो खाँदेको अचारहरू हुन्छ होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट हो। त्यो डेली एक दुई चम्चा एक दुई चम्चा खाने, त्यो गऱ्यो भने हाम्रो मान्छेले हेर्दाखेरि अलिक यति खाएर के नै हुन्छ र त्यो के फिजिकली तपाईँहरूको त्यो एकदम ड्रास्टिक इफेक्ट नहोला, तर त्यसले इन्टर्नली हाम्रो जिउलाई हेल्दी बनाइराखेको हुन्छ, कति कुरालाई कि नदेख्ने तरिकाले पनि एकदम बेनिफिसियल गराइरहेको हुन्छ। सो फाइबर र प्रोबायोटिक्सलाई एकदमै ध्यान दिन एकदम जरुरी छ, जुन हामी गर्दैनौँ होइन। अनि अर्को कुरा के आउँछ, कम के गर्ने त हुन्छ नि। अब हामीले फाइबर धेरै खाने, प्रोबायोटिक्स खाने, लिमिट के गर्ने त भन्दाखेरि तिनवटा कुरा म भन्छु है। किन त्यो तिनवटा कुरा? तिनीहरूले हाम्रो यो क्रोनिक डिजिजलाई डिरेक्टली इम्प्याक्ट पार्छ। अमाउन्ट अफ फ्याट हुन्छ नि, म अनि कुन चाहिँ फ्याटमा हामी अलिकति फोकस गर्छौँ, सोडियम र एडेड सुगर हुन्छ नि। यो तिनवटा कुरा चाहिँ हामीले लिमिट गर्न एकदमै जरुरी छ है। फर्स्टमा फ्याट होइन। फ्याट हामीले सुन्ने बित्तिकै हाम्रो दिमागमा ओहो फ्याट is unhealthy, त्यो हामी जहिले पनि ओहो फ्याट फ्री अथवा फ्याट खानु हुँदैन भन्छौँ, त्यो एकदमै रङ कन्सेप्ट हो है। जसरी हामीलाई कार्बोहाइड्रेट्स एनर्जीको लागि चाहिन्छ, प्रोटिनले हाम्रो मसल बनाउँछ, रिपेयर गर्छ, त्यस्तै फ्याटको पनि एकदम इम्पोर्टेन्ट छ काम। हर्मोन रेगुलेसनलाई फ्याट चाहिन्छ। हाम्रो ब्रेनमा यति धेरै फ्याट हुन्छ होइन, त्यो साथसाथै हाम्रो बडीलाई प्रोटेक्सन गर्नको लागि फ्याट्स चाहिन्छ। फ्याट्सको आफ्नै इम्पोर्टेन्स काम छ। अनि not all fats are bad के। फ्याट्समा पनि there main दुईवटा फ्याट्स है हाम्रो, सेचुरेटेड फ्याट्स र अनसेचुरेटेड फ्याट्स होइन। सेचुरेटेड फ्याट्स भनेको चाहिँ अनहेल्थी फ्याट्स, हामीले 10% अर लेस हुन्छ नि, हामीले जति कम खायो त्यति राम्रो होइन। हाम्रो सेचुरेटेड फ्याट्स एनिमल प्रडक्ट्सबाट आउँछ, हाम्रो मिट भयो, डेरी प्रडक्ट्सहरू भयो, त्यसमा सेचुरेटेड फ्याट्स हुन्छ। जति कम खायो त्यति राम्रो। त्यसले किनभने सेचुरेटेड फ्याटले नराम्रो कोलेस्ट्रोल जुन एलडिएल कोलेस्ट्रोल हो त्यसलाई बढाइदिन्छ होइन, जसले गर्दा हाम्रो हार्ट डिजिजको रिस्क हुन्छ, कोलेस्ट्रोलको रिस्क हुन्छ। जति कम खायो त्यति राम्रो। साथसाथै सेचुरेटेड फ्याट्स केमा पाइन्छ? प्रोसेस फुड हुन्छ नि, हाम्रो बाहिरबाट त्यो फ्रोजन खानेकुरा भयो, डोनट्स, पेस्ट्रिज, यिनीहरूमा सेचुरेटेड फ्याट हुन्छ। मैले खाँदै नखाने भनेको होइन, तर लिमिट एकदमै जति कम खायो त्यति राम्रो है। अनि अर्को हुन्छ अनसेचुरेटेड फ्याट्स, त्यो चाहिँ हाम्रो हेल्थी फ्याट्स हो कि। त्यहाँ चाहिँ दुई प्रकारको हुन्छ है, मोनो अनसेचुरेटेड फ्याट्स र पोली अनसेचुरेटेड फ्याट्स, जुन चाहिँ हाम्रो भेजिटेबल ओइलमा हुन्छ, स्यामन भयो, हाम्रो नट्स भयो, सिड्स भयो हुन्छ नि, तिनीहरूमा पाइन्छ। त्यो चाहिँ हामीले अलिकति फोकस गर्ने कि फ्याट्स खाने भन्दैमा खाने होइन कि कुन चाहिँ फ्याट खाने र कति खाने हुन्छ नि, त्यसमा इम्पोर्टेन्ट छ। त्यसैले फ्याट्स खाँदै नखाने होइन, types of fat it's really important to focus। अनि हामीले राम्रो फ्याट खायो भने के हुन्छ? For example salmon, avocado, nuts, यिनीहरूमा यति धेरै फ्याट्सहरू, हेल्थी फ्याट्सहरू हुन्छ जसले हाम्रो ब्रेन हेल्थ, जसले हाम्रो स्किनलाई, जसले हाम्रो इम्युन सिस्टमलाई एकदमै धेरै हेल्प गरिरहेको हुन्छ। त्यसैले फ्याटबाट नडराम, तर राइट टाइप अफ फ्याटलाई पिक गरौँ आफ्नो एभ्रिडे लाइफमा है। त्यो भयो। अनि अर्को छ।
यहाँ निकैवटा प्रश्नहरू आएका छन् होइन, अब क्वेसन एन्सरतिर पनि अब लागौँ होला, अलिकति ऱ्यापअप गर्न।
ओके, त्यसपछि मैले एकछिन है त, अर्को मेन टपिक मैले अलिकति भनेको एक्सर्साइज त हामीलाई अब थाहा नै छ होइन, त्यो जस्ट एज इम्पोर्टेन्ट कि खानालाई मात्र होइन कि हामीले एक्सर्साइजलाई पनि जस्ट एज मच इम्पोर्टेन्स दिनलाई धेरै जरुरी छ। खाना is one part of the equation, exercise 30 minutes a day most days of the week है, त्यो गर्न इम्पोर्टेन्ट छ। अनि क्वेसन लिने भए क्वेसन लिने, अनि त्यसकै तर्खरमा बाँकीको दुई तिनवटा पोइन्ट्सहरू पनि अनि हामीले एड्रेस गरौँला नि त।
हजुर, म एउटा अब यहाँ क्वेसन धेरै आएका छन्, फेसबुकमा पनि आएको छ, मलाई टेक्स्ट पनि आएको छ र साथै हामीले चाहिँ तिनजनालाई यहाँ प्रश्न गर्नैलाई बोलाएका छौँ, श्रेया, हाम्रो सरोज ज्ञवालीजी, हाम्रो राम अधिकारीजीलाई। तर उहाँहरूले सोध्नुभन्दा पहिला तपाईँले एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो, डेमोन्स्ट्रेसन। अब हामी त एकदम हिमाल चुली जस्तो भात पस्केर अरू अलिअलि हालेर खाने बानी भएका मान्छेहरूलाई चाहिँ I think एकदमै उपयोगी तपाईँले कुरा भन्नुभयो आज, कसरी चाहिँ प्लेटलाई म्यानेज गर्ने, प्लेट म्यानेजमेन्ट चाहिँ एकदम की हो हेल्दी लाइफस्टाइलको लागि। अनि धेरै खानु भनेको छैन, तर के चाहिँ धेरै खाने भन्ने कुरा भयो। अनि यसमा दुईवटा क्वेसन चाहिँ म सोधिहाल्छु तपाईँलाई, त्यसपछि अनि हामी लहरै यहाँ आएको मान्छे हाम्रा भाइ बहिनीहरूबाट उहाँहरूसँग जाउँला। एउटा चाहिँ तपाईँले भन्नुभयो सुगर, हनी र ब्राउन सुगर हालेर घिउ दहीमा अलिअलि हालेर खाँदा हुन्छ हुँदैन भन्ने कुरा, त्यसमा के डिफ्रेन्स छ एउटा त्यो किनभने अब डायबिटिज मान्छेले चाहिँ सुगर खानु कि नखानु, खाँदै नखानु भन्ने पनि कुरा छ। अनि हनी सुगर र ब्राउन सुगरको डिफ्रेन्स। र अर्को चाहिँ अहिले धेरै कन्भर्सेसनमा के आइराखेको छ भनेदेखि विभिन्न टाइपका डायटहरू बिच चाहिँ इन्ट्रोड्युस भइराखेको छन् यहाँ। अब त्यसमा चाहिँ बटर हाल्दाखेरि चाहिँ ठिकै छ, तर बटर पकाएर चाहिँ घिउ हुन्छ, घिउ चाहिँ ठिक छैन भन्ने कन्भर्सेसन भइरहेको छ। अब हामी चाहिँ अब यहाँ घिउ खाने मान्छे धेर परेका छौँ, त्यसले गर्दाखेरि त्यो पनि I think it's gonna be very useful. अनि त्यो तपाईँले गरेपछि अनि I will go around the table here.
Sounds good. So फर्स्टमा चाहिँ सुगरको एड्रेस गरौँ होइन। सुगर भनेको लाइक मैले अघि भने नि, ब्राउन सुगर होस् कि व्हाइट सुगर होस् कि हनी होस्, वाटएभर सुगर होइन, अल्टिमेटली केमा गएर बदलिन्छ? सिम्पल सुगर, जुन हाम्रो बडीले अब्जर्भ गर्छ होइन। त्यो तिनटै कुरा जति लिमिट गर्न सक्यो बेस्ट। आजकल बजारमा नेचुरल सुगर भन्छ, यताउता भन्छ, खासै के फरकै छैन कि हाम्रो जिउले अब्जर्भ त्यही अनुसार गर्छ, त्यही अनुसार ब्लड सुगर रेज हुन्छ। त्यो ब्राउन सुगर अलिकति लेस प्रोसेस्ड होला अथवा कोकोनट सुगर आएको छ आजकल बजारमा, विभिन्न प्रकारको सुगरहरू छ, त्यसमा अलिकति मिनरल्स यताउता थोरै होला हुन्छ नि, तर तपाईँको ब्लड सुगरमा सेम अफेक्ट गर्छ है। हामीलाई चाहिने सुगर कति हो? 6 to 9 teaspoon हुन्छ नि। टिस्पुन भनेको कति हुन्छ? यो हो हाम्रो टिस्पुन, सानो चम्चा हुन्छ नि। हामीलाई दिनमा टोटल एडेड सुगर चाहिने भनेको 6देखि 9 टिस्पुन, जुन मैले यहाँ मेजर गरेर राखेको छु होइन, धेरै छैन, यति हो। यति त हामीले, तपाईँले एउटा can Coke खानुभयो भने यसमा 39 ग्राम्स अफ सुगर आउँछ, यति छ एउटा can कोकबाट, त्यो सानो 8 आउन्स can कोकबाट होइन। त्यसैले जति कम खान सक्यो त्यति राम्रो होइन। अनि डायबिटिज भएको मान्छेलाई त झनै इम्पोर्टेन्ट छ, किनभने दहीमा पनि त सुगर त हुन्छ, तर नेचुरल सुगर ल्याक्टोज हुन्छ नि, त्यो दहीमा हुने सुगरलाई ल्याक्टोज सुगर भनिन्छ। तर तपाईँ डायबेटिक हो र तपाईँले आफ्नो त्यो इन्सुलिनसँग मेडिसिनसँग म्यानेज गरेर गर्दाखेरि त्यो सुगर पनि काउन्ट गर्नुपर्छ। तर you're better off eating yogurt with आफैले हालेको सुगर हुन्छ नि। तपाईँलाई ब्राउन सुगर मनपर्छ, अलिकति हनी हाल्नुहोस्। म त बेस्ट के भन्छु, फ्रोजन फ्रुट्स हुन्छ नि, रास्पबेरिज, स्ट्रबेरिज हाल्यो भने गुलियो पनि आउँछ, अलिकति फाइबर, भाइटामिन, न्युट्रिसन पनि आउँछ। अनि चिनी नुन भनेको कुरा चाहिँ नि जति कम गर्दै गयो हाम्रो टेस्ट पनि हुन्छ नि बदलिँदै जान्छ कि। पहिला एकदम नुन खाने हाम्रो बानी छ होइन, तर जति नुन कम हाल्दै गयो, आजको भोलि बदलिँदैन, तर 3 हप्ता 4 हप्तामा आफैलाई नै त्यो कुरा कस्तो नुनिलो हुन थाल्छ कि। त्यसैले हामीले कम हाल्ने अनि बिस्तारै घटाउँदै घटाउँदै जाने कि। त्यो स्टोर बट योगर्ट म त्यही भन्छु, एकदम राम्रो कुरा हो योगर्ट खाने बानी गर्नुहोस्। पसलबाट त्यो भेनिला फ्लेभर अथवा अरू फ्लेभरमा यति धेरै सुगर हुन्छ, 30-40 ग्राम सुगर हुन्छ, त्यसको सट्टामा आफैले एक चम्चा थोरै हालेर। अनि अर्को कुरा सिनामन, कार्डेमम, हाम्रो सुकुमेल, सिनामनलाई के भन्छ नेपालीमा, त्यो स्पाइसहरू हाल्यो भने त्यसले पनि अलिकति के सेन्स अफ गुलियो दिन्छ होइन, त्यसले पनि हेल्प हुन्छ। अनि अर्को क्वेसन घिउको थियो होइन। सो मैले अघि भने नि, घिउ भनेको एनिमल प्रडक्टबाट आउँछ। बटरलाई उमालेर प्योर फ्याट, पानीलाई, त्यो बटरमा हुने पानीलाई उमालेपछि घिउ हुन्छ होइन। हाम्रो आयुर्वेदिक पर्सपेक्टिभमा अथवा हाम्रो पहिलादेखिको उसमा घिउको एकदम इम्पोर्टेन्स छ। तर हामीले यो कुरा सोच्नुपर्छ कि त्यो बेला अब मेरो ग्रान्ड पेरेन्ट्सले अथवा मेरो नै ड्याडहरूले घिउ खाइसिन्थ्यो, तर त्यति बेला फिजिकल एक्टिभिटी पनि त्यति हुन्थ्यो नि त। आजकल त घरमा टक्क गाडी पार्क गर्यो, बस चढ्न जानु पर्दैन, खेत खन्न जानु पर्दैन। त्यति बेलाको लागि त्यो डायट मेबी मेक सेन्स। तर आजकल हामी के गर्छौँ? आजकल त झनै कोभिडले we work from home, exercise पनि खासै पुग्दैन। सो घिउ हुन्छ नि, जुन तरिकाले पहिला युज हुन्थ्यो अहिले त्यही तरिकाले युज गरेको चाहिँ I don't think it's practical हुन्छ नि। अनि स्पेसली तपाईँको अब डायट हेर्नु पर्यो होइन, हार्ट डिजिजको रिस्क छ, हाई कोलेस्ट्रोल छ भनेपछि सेचुरेटेड फ्याट त हामीले एकदम कम खानुपर्छ होइन। त्यसले गर्दाखेरि जति कम खायो बेस्ट। तर तपाईँले अब फर इक्जाम्पल कसैको डायटमा सेचुरेटेड फ्याट चाहिँ छैन अरे हुन्छ नि, तपाईँले मासु पनि खानु हुँदैन, दुध दही पनि खासै खानु हुँदैन, तर दीक्षा म जस्ट घिउ मात्र खान्छु हुन्छ नि मेरो दाल झान्नको लागि अथवा भुजासँग खानलाई भने मेबी it's okay, किनभने तपाईँले अरू ठाउँबाट सेचुरेटेड फ्याट्स खानु भएको छैन। तर बिहान डोनट खायो, दिनमा त्यसपछि घिउ हालेर टन्न भुजा खायो, त्यसपछि पिज्जा हट मगायो, अनि राति पनि त्यो रोटीमा के घिउ हालेर खायो भने त you're getting a lot of saturated fats हुन्छ नि। घिउलाई नराम्रो होइन कि तपाईँले आफ्नो डायटमा कसरी म्यानेज गरेर खानुहुन्छ त। I think that's more important.
Thank you. म श्रेया ब्याक, अब तिमीले के क्वेसन छ?
Thank you, Uncle. नमस्कार सबैजना, मेरो नाम श्रेया पराजुली हो। सर्वप्रथम त I want to thank Diksha Bhattarai for taking the time out of her day to explain the importance of nutrition and a healthy lifestyle. यो हाम्रो कम्युनिटीको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो, किनकि धेरै जसो कुरा हामीलाई थाहा हुँदैन, अनि हजुरले एकदमै सिम्पल टर्म्समा बुझाइदिनु भयो के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ। सो धन्यवाद त्यसको लागि। मेरो question is more geared towards the younger generation, त्यसैले म यो क्वेसन इङ्ग्लिसमै सोध्छु। So our generation has grown up in such a prevalent diet culture. You see a lot of celebrities endorsing diets such as keto, water fasting, juice cleanses, things like that. So what advice do you have to our generation to not succumb to the pressure to try a diet like this just because a celebrity is doing it? किनकि it's very easy to feel that pressure when you see someone like Kendall Jenner or Kim Kardashian doing it. अनि हामी सोध्छौँ, ए, यो सेलिब्रिटीले त गर्यो, मैले पनि गर्नुपर्छ नि भनेर। And this oftentimes leads to people feeling, getting eating disorders and developing mental illnesses and things like that. So what advice do you have for that? And what are some key things to know before you try diets?
So first of all, this is such a good question, something हाम्रो कम्युनिटीमा we don't talk about हुन्छ नि। हाम्रो अहिले पनि यस्तो मेन्टालिटी छ कि थिन हुन्छ नि, थिन भनेको we just think it's healthy. अहिले पनि we are so easy to like हामी बडी सेमिङ थाहा नभइकन हुन्छ नि, हाम्रो दिमागमा ओहो मान्छेलाई कमेन्ट गर्ने हुन्छ नि वेटको बारेमा अथवा डायट। मैले अघि भने नि, we talk about removing things from our diet rather than adding होइन। त्यसले गर्दाखेरि चाहिँ नि diet culture, we have like glorified it so much है। त्यसको लागि I don't think any diet works. I have been in this profession for 8+ years होइन। लाइक एभ्री इयर हुन्छ नि, we've seen Weight Watchers, keto, paleo, gluten free, you name it हुन्छ नि। एभ्री इयर नयाँ नयाँ डायट आइरहेछ। किन आइरहेछ? किनभने डायट वर्कै हुँदैन हुन्छ नि। यो यत्रो ठुलो मार्केटिङ स्क्याम हो होइन, जसले चाहिँ नि हामीलाई के त्यो डायट कल्चरमा राखेर अथवा थिन त्यो के स्ट्यान्डर्ड अफ हाम्रो के हुनुपर्छ भनेर they have dictated the fact. And specially younger generation, specially वुमेनको लागि त it's very harmful होइन। हामीले हेर्दाखेरि oh my God, we just want to be, अहिले तिमीले भनेको जस्तै केन्डल जेनर हुएभर त्यो सेलिब्रिटीमा हामी त्यसलाई आइडलाइज गर्छौँ, तर we have to understand कि सोसियल मिडियामा जे देख्छौँ that's not real है। हामीले फोटोसप गरेर लाइक मान्छेलाई फेयर देखाउने, थिन देखाउने, लाइक अट्र्याक्टिभ देखाउने, त्यो एउटा कुरा भयो। सेकेन्ड कुरा के हुन्छ, diet does not work हुन्छ नि। It's a big multi-million dollar industry. डायटको काम के हो? मान्छेलाई के रिस्ट्रिक्ट गराउने हुन्छ नि, फास्ट गरेर होस् अथवा क्यालोरी डिप्राइभ गरेर होस्। 500 क्यालोरिज अ डे हुन्छ नि, सस्टेनेबल हुँदैन। अनि मान्छेले डायट गरेपछि वेट लुज त भइहाल्छ नि, खाना नखाउ न, डायटै चाहिँदैन, start yourself, you're going to lose weight. तर त्यो वेट के हो? जस्ट वाटर वेट हुन्छ नि। क्विकली खाना नखाएपछि त वेट लुज हुन्छ, तर हामीले त्यो 500 क्यालोरिज कति दिनसम्म सस्टेन हुन्छ त होइन? 2 दिन, 3 दिन, एक हप्ता, 3 हप्ता, त्यसपछि मान्छे त लाइक पहिला एक्साइटेड हुन्छ, they are on this weight loss high, oh my God, it's working. तर एट सम पोइन्ट तिम्रो जिउमा चाहिने न्युट्रिसन पुग्दैन, you start getting angry, you start getting moody, अनि त्यसपछि you go back, cheat day भन्छ होइन, लाइक अनि you go binge it, अनि त्यसपछि त्यो होल साइकल कि oh my God, this diet didn't work भन्छ, अनि अर्को डायट मार्केटमा आइसक्छ। So they try that again and it's like a vicious cycle. अनि हाम्रो पेरेन्ट्सहरूलाई पनि it's really important कि त्यो कल्चर लाइक आफ्नो हुन्छ नि, to teach our younger generation कि थिन आइडियल भनेको हेल्दी होइन हुन्छ नि। बडी सेमिङ, कसैलाई वेटको बारेमा अथवा त्यो के कन्भर्सेसन गर्नु, it's not the right thing. अनि diet does not work, small sustainable changes over time works होइन। त्यसले that's really important to remember.
Thank you so much. अनि एकदम appropriate question for us, for parents and everyone. अनि त्यस्तै रेस्पोन्स पनि एकदमै राम्रो भयो, educational. Saroji, you are next. तपाईँलाई के प्रश्न छ अब यहाँ? तपाईँलाई म्युट, हजुर।
नमस्कार।
नमस्ते।
सुमनजी, अनि धेरै धेरै thank you for दीक्षाजीलाई पनि। एकदमै है, एकदमै राम्रो कुरा, अति महत्त्वपूर्ण कुरा गर्नुभयो, एकदम खुसी लाग्यो। मेरो चाहिँ क्वेसनहरू धेरै जसो चाहिँ कभर भइसक्यो होइन, हजुर अघि आइसक्यो। मेरो चाहिँ सानो जिज्ञासा, यो भेजिटेरियनहरूको लागि चाहिँ प्रोटिनको मुख्य स्रोत चाहिँ के होला? अनि त्यसपछि अर्को चाहिँ उमारेको त्यो सालाद, मुङ सालादहरू, त्यो सालादको चाहिँ म एकदम इन्ट्रेस्ट छु त्यसमा चाहिँ, त्यो कसरी बनाउने र कसरी खाने। अनि जुन प्रोबायोटिक योगर्ट आयो नि, त्यो योगर्टलाई चाहिँ सुनेको छु साँझमा खान हुँदैन भन्ने छ, त्यो कुनै टाइम छ त्यस्तो चाहिँ खाने चाहिँ स्पेसिफिक टाइम छ कि के छ होला? त्यसको लागि चाहिँ मैले यति जानकारी पाउन पाएँ, म आभारी हुनेछु। Thank you.
एकदम राम्रो क्वेसन हो यो, एकदम मलाई आइरहने पनि क्वेसन हो है। फर्स्टमा चाहिँ म प्रोबायोटिकको भन्छु है। प्रोबायोटिक भनेको चाहिँ मैले भने लाइभ माइक्रो अर्गानिजम हाम्रो योगर्टमा नेचुरली हुन्छ है। अनि त्यसको खासै टाइम चाहिँ नि छैन होइन। हाम्रो आयुर्वेदिक पर्सपेक्टिभमा राति योगर्ट नखानु भनिन्छ, त्यसको आफ्नै छ, म आयुर्वेदिक स्पेसलिस्ट होइन, तर प्रोबायोटिक चाहिँ नि जुनै पनि बिहान खाँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ। जुन टाइममा खाए पनि हुन्छ आफ्नो आफूलाई मिलाएर होइन, तर बिहान खाँदाखेरि के हुन्छ, प्रोबायोटिकको काम हाम्रो खानालाई डाइजेस्ट गर्ने, हाम्रो न्युट्रियन्ट्सलाई अब्जर्ब गर्ने हो होइन। बिहान तपाईँले खाली पेटमा अलिकति योगर्ट अथवा किम्ची अथवा जे हो तपाईँको प्रोबायोटिक अफ चोइस खानुभयो भने चाहिँ नि तपाईँको ब्याक्टेरिया अलरेडी गएर बसिसक्छ होइन पेटमा, ताकि खानेकुरा खाएको खानेकुरालाई चाहिँ नि अझ एनह्यान्स गराउँछ कि डाइजेस्ट गर्नमा। सो बिहान खाँदा बेस्ट, जुनै टाइममा खाए पनि I think it's better. अनि अर्को कुरा प्रोबायोटिक चाहिँ नि हिट रेजिस्टेन्ट हुन्छ अनि त्यसले हिटलाई राम्ररी टलरेट गर्दैन कि। सो पकाएपछि अब हाम्रो कडी फर इक्जाम्पल दही त हाम्रो कडी भन्ने त्यो खानेकुरामा पकाउँछ, अथवा हामी कहिलेकाहीँ अरू केमा हुन्छ लाइक किम्चीलाई हामीले फ्राइड राइसमा हालेर खान्छौँ अथवा हुन्छ नि, त्यो गर्न पकाएपछि चाहिँ त्यो लाइभ माइक्रो अर्ग्यानिजम मर्छ होइन। त्यसैले र स्टेटमा खानको लागि बेस्ट। खाँदा अभियसली राम्रो त हुन्छ दही, तर पकाएपछि त्यसमा हुने त्यो live micro organism probiotic benefit चाहिँ नि घटेर जान्छ। त्यो एउटा चाहिँ इम्पोर्टेन्ट कुरा हो रिमेम्बर गर्नलाई है। अनि तपाईँले यो स्प्राउटेड मुङबिनको भन्नुभयो, म भन्दै यो मुङबिन कसरी बनाएको स्यालेड पनि देखाउँछु है। यो हाम्रो यो मुङबिन भनेको हाम्रो Indian grocery store, Nepali grocery स्टोरमा पाइन्छ। यो होल मुङ होइन, यसलाई स्प्राउट गर्न एकदम सजिलो छ है। के गर्ने, जस्ट पानीमा राखेर भिजाइदिने, त्यसपछि तपाईँको वेदर कस्तो छ हुन्छ नि 3-4 दिनमा यो उम्रिन थाल्छ है। अनि उमारेको चाहिँ किनभने जब हामी उमारेको खानेकुरा खान्छौँ हाम्रो जिउलाई डाइजेस्ट गर्न धेरै सजिलो हुन्छ कि। कतिजना मान्छेलाई बिन्स खाँदाखेरि ग्यास हुने अथवा राम्ररी डाइजेस्ट नगर्ने पनि प्रब्लम हुन्छ। त्यसैले हाम्रो दालमा हामी हिङ हाल्छौँ होइन, त्यसैले हामी जिरा हाल्छौँ, त्यो स्पाइसेसहरूले डाइजेस्ट गर्न धेरै हेल्प गर्छ। अनि स्प्राउट गर्यो भने चाहिँ नि डाइजेस्ट गर्न सजिलो हुन्छ, प्लस त्यसले हाम्रो त्यो कि भएको एन्जाइम्स, भएको अरू मिनरल्स, भएको अरू भाइटामिन्सलाई पनि एन्हान्स गराइदिन्छ कि। त्यसैले यसलाई दाल बनाएर खाँदा नि राम्रो हुन्छ, रोटी बनाउन सकिन्छ, तर मलाई चाहिँ यसलाई स्प्राउट गरेर राख्यो अनि लन्च स्यालेड बनाउनलाई सजिलो, पकाउनु परेन, यसलाई स्प्राउट गर्यो अनि जे भेजिटेबल छ होइन आफूलाई, मैले अघि भनेँ नि जति बेसी कलर हाल्न सक्यो त्यति राम्रो होइन। मैले आज के लिएको छु, अनियन, टमेटो, सिलान्ट्रो होइन, अनि खुर्सानी, अब अलिकति पिरो खान मन लाग्छ भने खुर्सानी, अनि यो चाहिँ नि मैले वाटरमेलन ऱ्याडिस, मुला, बीच, क्युकम्बर जे छ, क्यारेट जे खान मन लाग्छ त्यो हाल्ने होइन। मैले के गरेँ, सानो सानो टुक्रामा यसलाई काटेँ, त्यसपछि यसलाई मिक्स गरेँ। आफूलाई अब अनियन खान मन लाग्दैन, स्पेसली आजकल अब लन्च टाइममा अथवा अफिसमा लानको लागि कस्तो अनियन अलिकति स्मेल आउँछ, स्किप गरे पनि हुन्छ। म अहिले घरमै छु त्यसैले I'm adding onion होइन। अनि एउटा कुरा चाहिँ अगाडि बनाउनुहुन्छ भने चाहिँ अनियनलाई चाहिँ नि खानुभन्दा अगाडि मात्रै हाल्नुहोस्, किनभने फ्रिजमा राखेपछि अलिक बेसी स्मेल आउँछ होइन। थोरै हाले पनि हुन्छ, आफ्नो टेस्ट अनुसार हाल्ने।
अनि यसलाई मिक्स गर्यो है। अनि मैले सिजनिङको लागि चाहिँ मैले त्यो भन्न अलिकति भ्याइनँ। सिजनिङको लागि चाहिँ हाम्रो बजारमा चाट मसाला पाइन्छ होइन, कति अरू सिजनिङहरू पाइन्छ, त्यसको चाहिँ नि मिठो हुन्छ तर त्यसमा एकदमै धेरै सोडियम हुन्छ कि तपाईँलाई हाई ब्लड प्रेसरको प्रब्लम छ अथवा लाइक हाई हार्ट डिजिजको रिस्क फ्याक्टर छ भने चाहिँ हामीले सोडियमलाई एकदमै ध्यान दिन जरुरी छ। सोडियमले के गर्छ, चाहिन्छ सोडियम, नचाहिने होइन, तर हामीले चाहिने भन्दा धेरै खान्छौँ होइन। सोडियम नुनमा हुन्छ, तर नुनमा मात्र होइन, हामीले सोडियम धेरै अरू खानेकुरामा पनि हुन्छ, लाइक can फुडमा भयो, फ्रोजन खानेकुरामा भयो, यो प्रिमेड हाम्रो जुन हामी इन्डियन स्टोरबाट मसला मिक्सहरू पाउँछौँ, एकदमै इम्पोर्टेन्ट छ है। यो चाट मसला म एकदमै युज गर्छु, नगर्ने होइन, तर जस्ट टु रेज अवेरनेस। यसमा हाफ टी स्पुनमा कति छ, मैले यहाँ चाहिँ न्युट्रिसन लेभल पढ्न जरुरी छ है। यसको सर्भिङ साइज हाफ टी स्पुन है। यो हाफ टी स्पुनमा हेर्नुहोस् त 510 मिलिग्राम्स सल्ट छ। यसको फर्स्ट इन्ग्रिडियन्ट नै सल्ट छ है। यसमा नुन यति धेरै छ। हाफ टी स्पुन भनेको कति हो, लाइक यति। अब यत्रो सालड बनाउँदा त म यतिमा 510 मिलिग्राम्स छ। हामीलाई चाहिने दिनमा 23 मिलिग्राम्स टोटल हो है, जुन भनेको यति हुन्छ नि, यति थोरै नुन चाहिन्छ हामीलाई दिनमा। हामीले चाट मसलामा मात्र हालेर खायौँ भने हामी दिनमा कति नुन खान्छौँ हुन्छ नि। त्यसैले यो सिजनिङहरू चाहिँ नि युज जति लेस गर्यो त्यति राम्रो। त्यसैले चाहिँ मैले के गरेको छु, आफ्नै सिजनिङ ब्लेन्ड बनाएँ कि यसमा मैले आफैले त्यो क्युमिन हुन्छ नि, अलिकति क्युमिन हाम्रो जिरालाई रोस्ट गरेँ, त्यसपछि अलिकति मैले यसमा हाम्रो कालो ब्ल्याक सल्ट भनेको बिरे नुन भन्छ I think, right, त्यसलाई मिक्स गरेँ। अनि अलिकति आमचुर पाउडर हुन्छ नि, त्यो अमलाको त्यो अलिकति ट्याङ्गी खालको हालेँ, अथवा लेमन जुस छ भने लेमन जुस मसँग आज सकेको थियो, नत्र लेमन जुस हाले पनि हुन्छ। जे सिजनिङ हाल्न मन छ, सल्ट पेपर हाल्यो भने यति कम नुन जान्छ कि कम्पेयर टु यो चाट मसाला हुन्छ नि, मिठो हुन्छ तर सँगसँगै यति धेरै सोडियम पनि हुन्छ। त्यसैले त्यो गर्नु एकदम जरुरी छ। त्यसपछि त्यसलाई जे सिजनिङ हाल्न मन छ हाल्यो अनि मिक्स गर्यो, त्यति हो। त्यति बनाएर राख्यो अनि आफूलाई टेस्ट अनुसार एडजस्ट गर्यो सिजनिङ होइन, लेमन जुस, लाइम जुस जे छ हाल्यो, सिजन अनुसार डिफ्रेन्ट भेजिटेबल हाल्यो। अनि यसलाई चटपटेको रूपमा खान मिल्छ। तपाईँलाई चटपटे नै खान मन छ भने यसमा भुजा अलिकति मिसाएर, त्यो भुजा भन्छ होइन, त्यो पफ्ड राइसलाई हालेर खान मिल्छ। यसलाई अझै यसलाई अब लेटस हाल्न मन लाग्यो भने हुन्छ नि, लेटस कप जस्तो हालेर लेटस हालेर बनायो। सो कति सजिलो छ, हाम्रो घरमै भइरहेको खानेकुरालाई हामीले यति न्युट्रिसियस अनुसार खान सक्छौँ होइन। यो के हो, good source of protein, lots of fiber, अरू केही एडेड सुगर छैन यसमा। अरू हुन्छ नि जति हर्ब्स हाल्यो। अनि सोडियम कम गर्ने तरिका पनि त यो सिजनिङ्सहरू हालेर। हामी चाहिँ पहिला नुनै हाल्न जान्छौँ जेमा पनि। खाना पकाउँदा के हुन्छ, अनियन जिन्जर गार्लिकलाई गऱ्यो, फर्स्टमा नुनै हाल्यो होइन। हामीले स्पाइसेसहरू, हाम्रो खाना त यत्तिकै पनि स्पाइसेसलाई हामी घरमा त्यो स्पाइस बट्टामा टर्मरिक हुन्छ जुन एन्टाइ इन्फ्लामेटरी हो होइन, क्युमिन, कोरिएन्डर, गार्लिक जुनले हाम्रो हार्ट ब्लड प्रेसरलाई धेरै कुरालाई हेल्प हुन्छ। त्यो जे छ हामी चाहिँ त त्यसलाई मैले बनाएँ। अब यसलाई 3-4 दिन यसलाई लन्चमा खायो, त्यसपछि कहिलेकाहीँ ऱ्यापमा हालेर खायो हुन्छ नि। कति धेरै अप्सन छ नि त, अनि इनएक्सपेन्सिभ, बिग्रेर जाँदैन। अनि धेरै बनाएको छ भने त्यो स्प्राउटेड मङबिनलाई फ्रिजरमा राखे पनि हुन्छ, पछि चाहिने बेलामा निकालेर खान पनि मिल्छ नि त। सो
ल दीक्षाजी, एकदम राम्रो र एकदम यो के आज कुकिङ सोमै बसे जस्तो भयो। कुकिङ सो रियल भएको भए चाख्न पाइन्थ्यो होइन सरोजी, अब यो चाख्न पाइएन, उहाँले एक्लै खानुहुन्छ, देखाइ देखाइ लोभ्याउनु भयो। अब म रामजीकोमा जान्छु, तर हामी चाहिँ टाइमभन्दा अलिक माथि पुगेका छौँ। अनि यहाँ मैले तिनजनालाई चाहिँ उहाँको प्रश्न लिन्छु भनेको छु, फेसबुकबाट आएको। अरूको प्रश्न चाहिँ सबै इन्टरटेन गर्न नमिल्ला आज। म रामजी तपाईँलाई चाहिँ झट्ट एउटा प्रश्न तपाईँको तिर सानो परिचय गरेर क्वेसन सोध्नुहोस्। त म्युटमा हुनुहुन्छ श्याम रामजी।
हजुर सुमनजी, दीक्षाजी नमस्कार। हजुर, मलाई चाहिँ अमेरिका नेपाल सहयोगी समाजबाट यहाँ केही कुरा राख्नु भनेर पठाउनु भएको। म त्यो संस्थाको कोषाध्यक्ष पनि हो, मनाससमा बस्छु। एकदमै इन्ट्रेस्टिङ प्रोग्राम जुन हाम्रो डेली लाइफमा भइरहेको।
मैले एकदम फलो गरेको। मैले गत केही वर्षमा 50-60 पाउन्ड लुज गरेको यी सबै कुराहरूबाट, खानापिनाहरू सबै एक्सर्साइजहरूबाट। 210 पाउन्ड थिएँ, अहिले 160 पाउन्ड छु। भेजिटेरियन भएको 2 वर्ष भयो। नर्मली धेरै मासु मासु खाने त होइन, अल्कोहल नखाएको पनि लगभग 2 वर्ष हुन लाग्यो। क्वेसनको एन्सर चाहिँ वास्तवमा भन्यो भने भनिसक्नु भएको छ, खासै त्यति त छैन। मलाई पठाउनु भएको क्वेसन छ सबैजनाबाट, डाइट र न्युट्रिसनमा फरक र हामीले खाने खान्कीको मात्रा कति राख्ने, फ्रोजन खानामा न्युट्रिसन भ्यालु रेगुलरमा जस्तै हुन्छ कि फ्रोजन राखेपछि घट्छ कि घट्दैन भनेर यही नै छ क्वेसन। नर्मली यसको त अघि नै भनिसक्नु भएको पनि छ।
हजुर, सो फ्रोजन खानेकुरा लाइक फ्रुट्स एन्ड भेजिटेबल्समा हुन्छ नि, आजकल हाम्रो यो इन्डस्ट्री यति धेरै एडभान्स भइसक्यो कि कतिवटा भेजिटेबलहरू त एक्चुली हामीले फ्रोजन खाँदाखेरि more vitamin and mineral nutrient rich हुन्छ होला, किनभने उनीहरूले पिक गर्ने बित्तिकै फ्रोजन गरिदिन्छ होइन, त्यसैले प्रिजर्भ हुन्छ। तर फ्रेस चाहिँ ट्राभल गर्दाखेरि न्युट्रिसन लुज पनि हुनसक्छ। त्यसैले हामीले फ्रोजन र फ्रेसमा खासै धेरै केही फरक छैन फ्रेस फ्रुट्स एन्ड भेजिटेबलमा होइन। तर तपाईँले त्यस्तै गरेर अब ब्रेडेड, अब भनौँ न फर इक्जाम्पल चिकन नगेट्स अथवा यताउता भयो भने त त्यो अलिकति न्युट्रिएन्ट रिच भन्दा पनि तिनीहरू चाहिँ अलिक बेसी कि क्यालोरी रिचतिर हुन जान्छ। त्यसैले म चाहिँ नि फ्रोजन भेजिटेबल फ्रुट्सको ठुलो प्रपोनेन्ट हो है। अनि फ्रोजन खानेकुरामा पनि हामीले आजकल पाइन्छ like frozen rice, brown rice पाइन्छ, के पनि नहालेको हुन्छ नि, सिजनिङ्सहरू नहालेको, तपाईँलाई लाइफ अलिकति इजियर बनाउनको लागि it's not bad. त्यसैले it's okay. तर त्यही अघि भनेको चाहिँ न्युट्रिसन लेबल पढ्नुपर्छ होइन, हेरेर इन्ग्रिडियन्ट लिस्ट के छ त्यो हेर्नलाई चाहिँ एकदम जरुरी हुन्छ। अनि घरमा हामीले हुन्छ नि कति खाना हामीले ब्याच कुकिङ गर्न सक्छौँ नि त, हाम्रो नेपाली खानेकुरा दाल भयो यताउता त हामीले धेरै बनाएर राखेर ब्याच कुकिङ पनि गर्न सक्छ। So that's really good. त्यसले न्युट्रिसन त प्रिजर्भ गरेर हुन्छ, टेस्ट मेबी अलिकति अफेक्ट हुन सक्ला होइन, त्यसको त्यो टेक्स्चर अफेक्ट हुन सक्ला, तर हामीले जब if we हुन्छ हामीले कुल डाउन राम्ररी गरेर फ्रिजर फ्रेन्डली ब्यागमा राखेर फ्रिज गऱ्यो भने I think it's really good.
अब यहाँ thank you. अनि रामजी, तपाईँले आफ्नो स्टोरी सेयर गर्नुभयो, त्यो पनि हाम्रो अडियन्सको लागि पनि इम्पोर्टेन्ट छ। समटाइम एक्सर्साइजबाट यसबाट हामी पनि हेल्दी बस्न सक्छौँ भने you presented a live example होइन। अनि यहाँ फेसबुकबाट मैले पनि भनेको छु, दुई चारवटा क्वेसन लिउँ होइन। धेरै क्वेसन त्यहाँ चाहिँ कसरी एचडिएल बढाउने र एलडिएल घटाउने भन्ने कुरामा आएको छ। अनि त्यसमा चाहिँ हामीले फ्ल्याक्स सिड र नट्सहरू खाँदाखेरि त्यसले केही फरक पार्छ कि पार्दैन भन्ने क्वेसन छ। यसलाई मैले कम्बाइन गरिदिएको छु दुई तिनवटा क्वेसन त्यो। हजुर।
सो एचडिएल र एलडिएल भनेको चाहिँ टाइप्स अफ कोलेस्ट्रोल हो होइन। तपाईँले कोलेस्ट्रोल त्यो ल्याब गर्नु हुँदाखेरि टोटल कोलेस्ट्रोल देखाउँछ होइन। अनि एचडिएल भनेको चाहिँ नि ब्याड कोलेस्ट्रोल भनौँ न, त्यो राम्रो कोलेस्ट्रोल होइन। जब त्यो कोलेस्ट्रोल बढ्छ हाम्रो हार्ट डिजिजको रिस्क हुन्छ, हाइपरलिपिडिमियाको रिस्क हुन्छ है। अनि एचडिएल भनेको चाहिँ नि ह्याप्पी कोलेस्ट्रोल हुन्छ नि, हाम्रो गुड कोलेस्ट्रोल है। हामीलाई त्यो धेरै हुन जरुरी छ, एलडिएल हुन कम छ जरुरी छ है। कसरी एलडिएललाई घटाउने भन्दाखेरि चाहिँ नि डायट, सेचुरेटेड फ्याट कम खाने, अघि हामीले भनेको जस्तै एनिमल प्रडक्टमा हुन्छ, त्यसलाई जति कम गर्दै गयो एलडिएललाई अफेक्ट हुन्छ। साथसाथै हामीले एक्सर्साइज गऱ्यो भने पनि एलडिएल घट्छ। त्यो चाहिँ लाइक हुन्छ नि औषधि नखाइकन मेरो धेरै पेसेन्टहरूले जस्ट एक्सर्साइज गरेर र आफ्नो सेचुरेटेड फ्याटलाई लिमिट गरेर एलडिएल घटाएको छ है। अनि हामीले जब एक्सर्साइज गर्न थाल्छौँ, हाम्रो डायट चेन्ज गर्न थाल्छौँ, त्यसपछि हाम्रो एचडिएल नेचुरली नै बढेर जान्छ कि as a side effect of eating less saturated fats अनि exercising more. So those things are really important. अनि साथसाथै हुन्छ नि एल्कोहल कन्जम्सन भन्यो, हाम्रो अब लाइक कार्बोहाइड्रेट बेसी खायो भने एचडिएलमा अफेक्ट हुने, त्यो भनेको साइड हुन्छ नि, त्यो भनेको क्यालोरी धेरै खाएर हुने यताउता हो। तर मेन भनेको एक्सर्साइज अनि सेचुरेटेड फ्याट कम गऱ्यो भने चाहिँ those are the two main things you can do.
अनि यसैमा त्यो एउटा फ्ल्याक्स सिडको पनि सोधेको छ र अन्डाको पनि सोधेको छ कि एगले कोलेस्ट्रल, एग र कोलेस्ट्रलको कुरामा कतिले येलो निकाल्ने भन्छ, के भन्छ होइन?
एग र कोलेस्ट्रोल चाहिँ नि एकदमै पुरानो जमानादेखि हामीलाई के पढेर, मैले पनि स्कुलमा पढ्दाखेरि एग खानु नराम्रो अथवा एटलिस्ट त्यो योक नखानु भन्ने हुन्छ होइन। यस, एगमा कोलेस्ट्रोल हुन्छ किनभने एनिमल प्रडक्ट हो होइन। अनि त्यो अघि भने जस्तै तपाईँको डायट कस्तो छ त ओभरअल हुन्छ नि। अब एकदम हार्ट डिजिजको रिस्क छ, कोलेस्ट्रोल धेरै छ र तपाईँको सेचुरेटेड फ्याट पनि एकदम धेरै खानुहुन्छ भने एग कम खाँदा बेटर हुन्छ नि। तर एग्समा के हुन्छ, एकदमै न्युट्रिएन्ट रिच खानेकुरा हो कि एग भनेको। फर इनएक्सपेन्सिभ अमाउन्ट हामीले गुड अमाउन्ट अफ प्रोटिन, अरू एगको योकमा यति धेरै न्युट्रिएन्ट हुन्छ जुन हाम्रो आँखालाई, जुन हाम्रो ब्रेनलाई पाइरहेको हुन्छ होइन। इन्स्टेड अफ सेइङ ओहो एग खाँदै नखाने होइन कि आफ्नो डायट कस्तो छ हेर्नुहोस् होइन। अनि तपाईँको रिस्क छ, हाई कोलेस्ट्रोल छ, हाइपरलिपिडेमिया छ भने चाहिँ नि प्रोबब्ली बेस्ट लिमिट गर्दाखेरि नै राम्रो हुन्छ होला कोलेस्ट्रोलको हिसाबले। तर एग्सले कोलेस्ट्रोल बढाउने चाहिँ होइन कि there are other factors also involved.
अनि यहाँ दुईटा अरू कुरा छ, दुईटा सानो सानो क्वेसन छन्। एउटा क्वेसन आएको छ इरिटेबल बाउल सिन्ड्रोमको लागि, आइबिएसको लागि, त्यसको लागि के डायट सजेस्ट गर्नुहुन्छ भन्ने एउटा त्यो आएको छ। अर्को चाहिँ ओट मिल्कको चाहिँ डिफरेन्स बताइदिनुहोस् स्टिल कट ओट मिल र रेगुलर ओट मिलमा भन्नुहुन्छ।
So steel oats in general एकदमै राम्रो खानेकुरा हो होइन। हामीले बिहान ब्रेकफास्टको लागि सोच्छौँ तर त्यसलाई हामीले सेभरी रूपमा पनि खान सकिन्छ। जुन चिउराको पुलाउ बनाएर खान्छ त्यस्तै गरेर ओटलाई पनि युज गर्न मिल्छ है, होल ग्रेन हो। र स्टिल कट ओट र रोल ओट्स अथवा ओल्ड फेसन ओट्स भनेको it's pretty much the same thing होइन। मेन डिफरेन्स चाहिँ उनीहरूको म्यानुफ्याक्चरिङ प्रोसेसमा हुन्छ कि स्टिल कट ओट चाहिँ नि लिस्ट प्रोसेस्ड हुन्छ नि, त्यसलाई कुक गर्न टाइम धेरै लाग्छ होइन कम्पेयर टु रोल ओट्स। र हाम्रो ओल्ड फेसन ओट्स चाहिँ नि अलिक बेसी प्रोसेस भएको हुन्छ। तपाईँले स्ट्रक्चर हेर्नुभयो भने, मसँग स्टिल ओट्स छैन अहिले देखाउनलाई, तर हाम्रो यो ओल्ड फेसन ओट भयो, फ्ल्याट छ है। यो कुक गर्नलाई छिटो कुक हुन्छ, यसको यो स्ट्रक्चर हेर्नुहोस् फ्ल्याट छ होइन। तर स्टिल कट ओट्स चाहिँ नि मसँग अहिले छैन, तर त्यो चाहिँ अलमोस्ट कि अलिक थिक टेक्स्चर हुन्छ त्यो, किनभने त्यो म्यानुफ्याक्चरिङ प्रोसेसमा धेरै फ्ल्याट भएको हुँदैन, त्यसले गर्दाखेरि अलिकति डिफरेन्स छ होइन। न्युट्रिसनली हेर्दाखेरि steel cut oat less process भएको हुनाले त्यसमा अलिकति बेसी फाइबर छ र अलिकति लेस क्यालोरिज छ, तर इन जेनरल हुन्छ नि very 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 minimal difference. तपाईँलाई टाइम छैन भने अब स्टिल कट ओट्स पकाउन अलिकति टाइम लाग्छ होइन, त्यो गर्नलाई टाइम छैन भने ओल्ड फेसन ओट्स खानुहोस् हुन्छ नि, that's just as good. अनि अर्को कुरा चाहिँ ओट्समा त्यो अलरेडी प्याकेटमा आउँछ नि जुन ओट्स, त्यो ब्राउन सुगर हालेको, एप्पल सिनेमन हालेको, त्यो चाहिँ नि प्लिज नखानुहोस् किनभने त्यसमा यति धेरै एडेड सुगर हुन्छ कि। So going back to the example, यो प्लेन ओट्स किन्नुहोस् अनि बिहान लिटरली लाइक माइक्रोवेभमा दुध अथवा पानीमै पनि यसलाई एकैछिनमा लाइक 2 मिनट्समा पाक्छ। त्यसमा आफैले सिनेमन हुन्छ कि अलिकति हनी हुन्छ कि फ्रुट्स हुन्छ, एप्पल बनाना हालेर बरु खानुहोस् इन्स्टेड अफ इन्स्टेन्ट प्याकेट, त्यो अलरेडी सबै कुरा मिक्स गरेको, त्यसमा एकदमै धेरै सुगर हुन्छ। सो राम्रो त हुन्छ तर साथसाथै यति धेरै एडेड सुगर पनि आएको हुन्छ।
अनि अर्को एउटा आइबिएसको क्वेसन थियो, त्यसमा केही डायट सजेस्ट गर्नुहुन्छ कि भनेर।
आइबिएस भनेको चाहिँ इरिटेबल बाउल सिन्ड्रोम होइन, त्यो चाहिँ नि यति धेरै भेग जिआई सिम्टमवाला डिजिज हो कि थाहा नै छैन कि कसैलाई के कुराले ट्रिगर गर्छ, कसैलाई के कुराले ट्रिगर गर्छ। त्यसको लागि चाहिँ हामीले अलिक इनडेप्थ एनालिसिस गरेर हेर्नुपर्ने हुन्छ है। त्यो चाहिँ कि कसैलाई एकदम सिभियर, कसैलाई ग्लुटेनले भइरहेको हुन्छ, कसैलाई लाइक गार्लिकले भइरहेको हुन्छ, कसैलाई ओट्सले भइरहेको हुन्छ। So it's little bit vague question होइन। तपाईँले अलिकति कि त्यसमा के भन्छ अरे फडम्याप डायट भन्ने छ जुनले चाहिँ एलिमिनेट गर्न सिकाउँछ तपाईँलाई, के नखाएर हेर्ने like for certain period of time, अनि तपाईँको ट्रिगर थाहा पाउँदै गएपछि हेल्प हुन्छ।
अब लास्ट क्वेसन तपाईँलाई, यो लास्ट क्वेसन हो हामीलाई, अझ यो त हामी चाहिँ रातभरि बसेर कुरा गर्न सक्ने रहेछ जस्तो, तर अब last question, every good thing has to come to end होइन। सो लास्ट क्वेसन चाहिँ अबाउट मिल्क। यहाँ दुध किन्न गयो भने भेराइटी भेराइटीका मिल्क छन्, almond milk, soy milk, regular milk पनि अब होल मिल्क 2%, 1% होइन, जिरो फ्याट। अलिकति त्यो डिफ्रेन्समा चाहिँ कस्तो चाहिँ कस्तो मिल्कमा चाहिँ धेरै फोकस गर्नु भन्ने जस्तो त्यो बताइदिनुहुन्छ भन्ने छ।
सो डेरी मिल्क र नन डेरी मिल्क होइन, हाम्रो cow's milk is a dairy milk होइन, त्यो मात्र गोट मिल्क पनि पाइन्छ बजारमा, तर हामी खासै युज गर्दैनौँ। सो डेरी मिल्कमा हामीले होल मिल्क 2%, 1% र फ्याट फ्री मिल्क बजारमा युजली पाइन्छ होइन। त्यो भनेको चाहिँ नि त्यो मिल्कमा कति फ्याट छ त हुन्छ नि, अनि त्यो चाहिँ गभर्मेन्टले रेगुलेट गरेको हुन्छ। यतिकै जो जे मन लाग्यो त्यही ब्रान्डले लाइक 2% लेख्ने, 1% लेख्ने हुँदैन होइन। 3.5% फ्याट भएकोलाई होल मिल्क भन्छ होइन। 1% फ्याट छ भने त्यसलाई 1% अथवा लो फ्याट मिल्क भन्छ र फ्याट फ्री भनेको 0.5% or less पर सर्भिङलाई फ्याट फ्री मिल्क भन्छ होइन। Milk is really really good होइन, हामीलाई हाम्रो एकदमै न्युट्रिएन्ट रिच खानेकुरा हो। तर रिमेम्बर, मिल्क भनेको एनिमल प्रडक्ट हो होइन, त्यसमा नेचुरली नै सेचुरेटेड फ्याट हुन्छ किनभने एनिमलबाट आउँछ। यदि तपाईँलाई अघि मैले भनेको छु तपाईँको डायट अलरेडी हाई छ सेचुरेटेड फ्याटमा, तपाईँ अन्डा पनि खानुहुन्छ, मासु पनि एभ्री मिलमा खानुहुन्छ, बेकन खानुहुन्छ, ससेज खानुहुन्छ, पिज्जा हट खानुहुन्छ, हुन्छ नि, त्यो सेचुरेटेड फ्याट अलिकति हाई छ भने चाहिँ it's best to drink 2% milk होइन, किनभने तपाईँको डायटबाट सेचुरेटेड फ्याट त अरू सोर्सेसबाट पनि आइरहेछ नि त। तर तपाईँ होइन म खासै बाहिर केही खाँदिनँ, बच्चादेखि अब म दुध खाँदै आइरहेको फुल फ्याट मिल्क खान्छु भन्यो भने त्यो पनि ठिकै छ, तर अरू सोर्सबाट पाइरहनु भएको छ कि छैन, that's important to remember. अनि हाम्रो जुन होल मिल्क अथवा लाइक एनिमल लाइक काउज मिल्कबाट जति प्रोटिन आउँछ, जति अरू मिनरल्स न्युट्रिएन्ट्स आउँछ, अरू प्लान्ट बेस्ड मिल्कबाट खासै कम्पेरेबल हुँदैन कि। Like for example soy milk is pretty good, plant बेस्डमा हेर्नुहुन्छ भने सोय मिल्क एकदमै राम्रो हुन्छ। जस्ट काउज मिल्कसँग the most न्युट्रिसनली कम्पेरेबल कुरा भनेको सोय मिल्क हो अहिले होइन बजारमा। तर सोय मिल्कमा पनि प्लेन सोय मिल्क हुन्छ, भेनिला सोय मिल्क हुन्छ, त्यो अगेन न्युट्रिसन लेभल त्यसैले हेर्न एकदम जरुरी छ, एडेड सुगर हालेको छ कि छैन होइन। अनि हामी चिया खानको लागि soy milk I don't think same effect त दिँदैन होइन। सो तपाईँले त्यो सोय मिल्क सिरियलसँग खानलाई, ओट मिल्कमा हालेर खानलाई it's wonderful. अनि अर्को चाहिँ तपाईँले भनेको त प्लान्ट बेस्ड मिल्क आजकल बजारमा यति धेरै छ होइन, like almond milk, coconut milk, like pea protein milk त्यति धेरै छ है। तिनीहरू चाहिँ नि पी मिल्क त्यति धेरै पाइँदैन बजारमा, like pea protein milk is also like nutritionally हेर्दा it's okay, तर आमन्ड मिल्कमा के पनि न्युट्रिसन हुँदैन। आमन्ड मिल्क भनेको जस्ट आमन्डमा पानी मिसाएको मात्र हो। तपाईँले त्यसको प्रोटिन अमाउन्ट हेर्नुभयो भने it's practically like nothing कि त्यो चाहिँ नि just expensive plant based alternate हो, तर तपाईँले न्युट्रिसन खासै केही पाउनु हुँदैन होइन। हेर्दाखेरि ओहो बदामको दुध खाएछु होइन, होइन त्यसमा बदाममा पानी मात्र हालिदिएको हुन्छ। सो सिमिलरली त्यो आमन्ड मिल्क भयो, आजकल बजारमा पिस्तासियो मिल्क पाइरहेछ हुन्छ नि, हाम्रो काउस मिल्क जस्तो न्युट्रिसनली रिच छैन, तर त्यही हो होल मिल्क चाहिँ अलिकति लिमिट गऱ्यो भने बेस्ट, 2% खाँदाखेरि राम्रो if you eat other sources of saturated fats.
Thank you, thank you दीक्षाजी। एकदमै एकदमै आजको प्रोग्राम अति राम्रो भयो, हामीले एकदमै इन्जोय गरिराखेका छौँ र यो चाहिँ I think it's very necessary, एकदम हाम्रो कम्युनिटीको लागि एकदमै आवश्यक थियो। र यो बिदा हुनुभन्दा पहिले चाहिँ म सबैलाई के इन्करेज गर्छु भने दीक्षाजीको चाहिँ युट्युब भिडियोमा उहाँको च्यानल हेर्नुहोस्, उहाँको रेगुलर अपडेट आइराखेको हुन्छ। त्यसमा डिफ्रेन्ट रेसिपीदेखि लिएर डिफ्रेन्ट टाइपका डिस्कसन्सहरू, उहाँको वेबसाइट पनि छ, अनि सर्च गर्नुहोला। अनि त्यो भन्दै म without taking any further time, कल्पनाजी तपाईँ क्लोजिङ गर्नुहुन्छ कि? कल्पना सत्यालजी।
हजुर हस्, नमस्ते सबैलाई फेरि पनि। दीक्षाजी, it was the best nutrition program I've ever seen. आफूलाई पनि हेरिरहँ जस्तो लाग्यो।
Thank you.
There was lots and lots of viewers and lots and lots of compliments. And to tell you the truth, हामीले सबै क्वेसनहरू भ्याइएन आज। म महानुभावहरूलाई पनि माफी माग्न चाहन्छु र हजुरलाई पनि माफी माग्न चाहन्छु, because I can see that you could answer all of them and we would be here for a long time. So So with that said, म अलिकति हेल्थ एन्ड वेलनेस प्रोग्राममा अरू के आउँदैछ त्यसको बारेमा जानकारी दिन चाहन्छु। त्योभन्दा पहिला म सरिता दिदी, रामजी अनि त्यसपछि श्रेया बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो प्रोग्राममा आएर प्यानलिस्ट भएर एकदम इम्पोर्टेन्ट क्वेसनहरू सोधेर शोभा बढाउनु भएकोमा। अनि रामजी, हजुरको example is perfect for what good nutrition can do for you, in addition to exercise, and Diksha highlighted that as well. होइन, अब हेल्थ एन्ड वेलनेस प्रोग्राममा के आउँदैछ त नेक्स्ट भनेपछि हाम्रो अब 17 तारिकमा, आज 10 तारिक भयो, 14 तारिकमा योगा छ। 17 तारिकमा चाहिँ हाम्रो यो महिना नेसनल किडनी मन्थ पनि हो। त्यसै कारणले नेफ्रोलोजिस्ट, किडनी डक्टर आउँदै हुनुहुन्छ हाम्रो अतिथि बनेर। त्यसपछि हाम्रो जुम्बा प्रोग्राम छ, फिटनेस। त्यसपछि छ डायबिटिज अलर्ट डे 23मा। त्यति बेला चाहिँ डक्टर गुणराज सुवेदी आउँदै हुनुहुन्छ। उहाँले actually he specifically requested for a nutritionist. उहाँलाई त्यसको लागि धन्यवाद, नत्र हामीले दीक्षालाई देख्न पाउँथ्यौँ, पाइँदैन थियो आज, होइन? डायबिटिजको बारेमा कुरा हुन्छ त्यो दिन। अनि त्यसपछि अर्को इभेन्ट, लास्ट इभेन्ट मार्चमा चाहिँ ह्याप्पी डक्टर्स डे आउँदैछ, डक्टर्स एप्रिसिएसन डे आउँदैछ। त्यसमा चाहिँ हामी हाम्रो अहिलेसम्म आउनुभएका दसैँ डाक्टरहरूलाई बोलाएर सानो प्रोग्राम गराएर, फेसबुक लाइभ गराएर उहाँहरूलाई सम्मान दिनेछौँ। यो प्रोग्रामको फ्लायरहरू हेरिराख्नु होला, हामीले सबै ठाउँमा सर्कुलेट गर्ने नै छौँ। यति भन्दै दीक्षाजी, हजुरको केही भन्नुपर्ने छ क्लोजिङमा?
Thank you so much यो प्लेटफर्म दिनुभएकोमा, होइन? लाइक मलाई एकदमै लाइक खुसी लागिरहेको छ, किनभने हामीले भनिहाल्यौँ, यो टपिक हामी के एकदमै ग्रान्टेडमा लिन्छौँ। सो I hope आजको टपिकले तपाईँहरूलाई just anything, one lesson, one reminder पनि लिन जानुभयो भने I'd be very grateful. अनि यसलाई सेयर गर्नुहोस्, पास गर्नुहोस् अरूहरूको लागि, किनभने यो इन्फर्मेसन त जसले पनि युज गर्न सक्छ र त्यो कि जहिले ट्रेन्डी भइरहने टपिक हो यो। त्यसैले just keep sharing, keep talking, stay healthy, त्यही हो।